अब वर्किङ क्यापिटल इस्टिमेसनमा केही सानोतिना टपिकहरू मात्र तपाईँको चाहिँ बाँकी रह्यो। हेरौँ, impact of double shift working on working capital requirement. Double shift भने बुझ्नुहुन्छ, जेनरली एउटा सिफ्ट तपाईँ के हुन्छ भन्दाखेरि 8 घन्टाको हुन्छ वर्किङ our. कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भनेर भन्दाखेरि to meet the excess demand हामीले के गर्नुपर्ने हुन्छ त भन्दा डबल सिफ्ट काम गर्नुपर्ने हुन्छ। जस्तै 8को तपाईँको चाहिँ 16 घन्टा काम गर्नुपर्ने होला। त्यो हुँदाखेरि के हुन्छ त भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो के गर्नु पर्यो भन्दा एनालाइज गर्नु पर्यो। हेर्नुहोस्, यहाँबाट पढौँ। हेर्नु, डबल सिफ्ट काम गर्दाखेरि के वर्किङ क्यापिटल रिक्वायरमेन्टमा के कस्तो चेन्जेस आउँछ भन्ने कुरोहरू हामीले यहाँ हेर्नु पर्यो। जस्तै र मेटेरियलको कुरा गरौँ। र मेटेरियलको कुरा गर्नुपर्ने सन्दर्भमा के छ त भनेर भन्दाखेरि यदि हामीले डबल सिफ्ट काम गऱ्यौँ भने के हुन्छ त भन्दा सिङ्गल सिफ्टमा जति तपाईँको चाहिँ हाम्रो चाहिन्थ्यो त्यसको के चाहिने भयो भन्दाखेरि कन्ज्युम्सन त डबल हुने भयो, हो कि होइन? जस्तै हामीले 8 घन्टा काम गर्थ्यौँ भने 8को डबल तपाईँको के हुने भयो भन्दाखेरि 16 घन्टा तपाईँको चाहिँ लाग्ने भयो, 16 घन्टा काम गरिने भयो। 16 घन्टा काम गर्दाखेरि तपाईँको एक सिफ्टमा जति तपाईँको कन्ज्युम हुन्थ्यो त्यसको डबल कन्ज्युम हुन्छ तपाईँ के भनेर भन्दाखेरि दुई सिफ्टमा। अब हामीले स्टकलाई कसरी तपाईँको चाहिँ हाम्रो काम गरेका थियौँ त भनेर भन्दाखेरि स्टक भनेको र मेटेरियल कन्ज्युम्सनलाई केले मल्टिप्लाई गरेका थियौँ? स्टकको तपाईँको चाहिँ क्यालकुलेसन गर्ने बेलामा raw material consumption into raw मेटेरियलको holding period whole is divide by 365। Job consumption नै डबल हुन्छ त्यतिखेर तपाईँको चाहिँ it is likely more likely कि के त भनेर भन्दाखेरि तपाईँको चाहिँ हाम्रो स्टक पनि के हुन्छ भनेर भन्दाखेरि डबल हुन्छ। तर के कुरालाई ध्यान दिनुपर्ने हुन्छ त भनेर भन्दाखेरि जस्तै मैले तपाईँको चाहिँ र मेटेरियल स्टक पहिला पर्चेस गर्ने बेलामा let us से 5000 पर्चेस गर्थेँ भने अहिले पर्चेस पनि त के गर्नु पर्यो, डबलै गर्नुपर्ने हुन्छ यदि तपाईँको डबल सिफ्टमा काम गरियो भने। त्यो बल्क पर्चेस गर्दाखेरि तपाईँको चाहिँ पर्चेज कस्ट चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि घट्न सक्छ। Let us से तपाईँको पर्चेज प्राइस पर युनिट तपाईँको पहिला कति थियो अरे भनेर भन्दाखेरि 10 रुपिस पर युनिट थियो भने since you are able to purchase in bulk 5को double 10 किनिरहेको छु भन्दाखेरि बल्कमा तपाईँले किन्दाखेरि you will have a bargaining power, thereby you might get some discount. जस्तै तपाईँको डिस्काउन्ट पाएर 9 रुपियाँ 80 पैसामा हामीले के गर्न सक्यौँ अरे भन्दा खरिद गर्न सक्यौँ भन्यो भने नै त्यहाँ के हुने भयो भन्दाखेरि र मेटेरियलको स्टकको भ्यालुमा चाहिँ के हुने भयो भनेर भन्दाखेरि थोरै गिरावट आउने भयो, किन भन्दा पर युनिट रेट नै के छ भनेर भन्दाखेरि कम छ। तर स्टकको युनिटको कुरा गरेँ मैले कतिवटा भन्यो भने चाहिँ वटा चाहिँ जेनरली के हुन्छ भन्दा डबल नै हुन्छ भन्ने कुरो भयो। वर्किङ प्रोग्रेस, अब मेन ध्यान दिनुपर्ने कुरा के छ त भनेर भन्दा डबल सिफ्ट वर्किङमा तपाईँले डबल सिफ्ट काम गर्दाखेरि वर्किङ प्रोग्रेस पनि डबल हुन्छ भनेर भन्न चाहिँ मिल्दैन। जसरी र मेटेरियल चाहिँ तपाईँको डबल हुन्छ भनेर भन्छौँ, फिनिस गुड्स पनि तपाईँको चाहिँ डबल हुन्छ भनेर भन्छौँ। तर ध्यान दिनुपर्ने कुरा के हुन्छ त भन्दा there is no change in the quantity of working progress भन्ने कुरोहरू तपाईँले बुझ्नुपर्छ। अब कारण के हो, के कारणले गर्दाखेरि तपाईँको वर्किङ प्रोग्रेसको स्टकमा चेन्ज आउँदैन त भनेर भन्दाखेरि चेन्ज हुने कारण भने के हो भन्दा हामीले पहिलो सिफ्टमा जे तपाईँको चाहिँ वर्किङ प्रोग्रेस भनेर बनाइरहेको हुन्छौँ त्यो पहिलो सिफ्टको वर्किङ प्रोग्रेस त फेरि के हुन्छ भन्दा दोस्रो सिफ्टमा फिनिस गुड्स बन्छ। त्यस्तै सेकेन्ड सिफ्टको मानौँ तपाईँको के छ अरे भन्दा केही वर्किङ प्रोग्रेस छ भने नै त्यो अर्को दिनको तपाईँको चाहिँ हाम्रो फर्स्ट सिफ्टमा के हुन्छ फेरि फिनिस गुड्समा रूपान्तरित हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो के हुने भयो त भन्दाखेरि वर्किङ प्रोग्रेसमा कुनै तपाईँको चाहिँ चेन्ज आउँदैन डबल सिफ्ट वर्किङको कारणले गर्दाखेरि भनेर तपाईँले बुझ्नु पर्यो। गति पोइन्ट मैले यही भनेको छु, जुन काम तपाईँको चाहिँ पहिलो सिफ्टमा भएको छ त्यो पहिलो सिफ्टमा भएको काम चाहिँ सेकेन्ड सिफ्टमा सकिन्छ र सेकेन्ड सिफ्टमा भएको काम फर्स्ट सिफ्टमा सकिने भएको कारणले गर्दा at the end of the day the average work in progress remains the तपाईँ के भनेर भन्दाखेरि सेम भन्ने कुरो तपाईँले बुझ्नु पर्यो। गति पोइन्ट यही हो, इम्पोर्टेन्ट पोइन्ट तपाईँले बुझ्नुपर्ने भनेको। अब फिनिस गुड्सको कुरा गरौँ। फिनिस गुड्स पनि तपाईँको चाहिँ यो डबल सिफ्ट काम गर्नुको उद्देश्य नै के हो भन्दाखेरि हामीले धेरै के गर्न सकौँ भन्दाखेरि प्रोडक्सन गर्न सकौँ भन्ने कुरोहरू भयो। धेरै प्रोडक्सन गर्न सकौँ भन्नुको मतलब तपाईँको चाहिँ हामीले unless and otherwise specified in the question के हुने भयो त भनेर भन्दाखेरि एक सिफ्ट काम गर्दाखेरि तपाईँको 10,000 प्रोडक्सन गर्न सक्थ्यो भने दुई सिफ्ट काम गर्दा 20,000 प्रोडक्सन गर्छौँ भन्ने कुरोहरू भयो। अब हामीले फिनिस गुड्सलाई क्यालकुलेट गर्ने बेलामा त कसरी गर्थ्यौँ भनेर भन्दाखेरि कस्ट अफ गुड्स सोल्डलाई केले मल्टिप्लाई गर्थ्यौँ भन्दाखेरि इन्भेन्ट्रीको holding period is divide by 365ले divide गर्थ्यौँ। जब कस्ट नै डबल हुन्छ त्यतिखेर हाम्रो के हुने भयो त भन्दाखेरि फिनिस गुड्सको इन्भेन्ट्री, फिनिस गुड्सको भ्यालु पनि के हुन्छ भन्दाखेरि डबलै हुन्छ भनेर हामीले एनालाइसिस गर्नु पर्यो। त्यसरी नै डेप्टर पनि, सिन्स हामीले प्रोडक्सन मात्र गर्दैनौँ सेल्स पनि गर्छौँ, सेल्स पनि तपाईँ के हुन्छ त भनेर भन्दाखेरि डबलै सेल्स हुन्छ भनेपछि सेल्स डबल हुने बित्तिकै डेप्टर पनि अरू केही भन्ने छैन भने डबल नै गर्छौँ। क्रेडिटर पर्चेस पनि हामीले के गरेका हुन्छौँ भन्दाखेरि त्यही ढङ्गले तपाईँको दुई गुणा पर्चेस गरिरहेको हुन्छौँ भनेपछि हाम्रो के हुन्छ त भनेर भन्दाखेरि क्रेडिटर पनि दुई गुणै हुन्छ भन्ने कुरो तपाईँको चाहिँ हाम्रो आयो। सबै होल्डिङ पिरियडको आधारमा तपाईँको चाहिँ भनिएको छ। जस्तै यहाँ क्रेडिटरको लागि के भन्ने हो भन्दाखेरि पर्चेस आउनु, पर्चेज इन्टु के गरिरहेको हुन्छौँ भन्नुहोस् त हामीले क्रेडिटर क्यालकुलेट गर्ने बेलामा purchase into holding period is divide by 365 भनेर पर्चेजै डबल भएपछि क्रेडिटर पनि त के हुन्छ डबलै हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आउनु। गति पोइन्ट, मेन पोइन्ट भनेको के भयो भनेर भन्दाखेरि तपाईँले other things double but WIP stock remains constant as the WIP of first shift is will be converted to finished goods in second shift and vice versa. ठिक छ। Other things double but WIP stock remains constant because the WIP of first shift will be converted into finished goods in second shift and vice versa भनेको फर्स्ट सिफ्टको सेकेन्ड सिफ्टमा फिनिस गुड्समा कन्भर्ट हुन्छ, सेकेन्ड सिफ्टको तपाईँको चाहिँ WIP के हुनुभयो भन्दाखेरि अर्को दिनको फर्स्ट सिफ्टमा फेरि केमा कन्भर्ट हुन्छ, फिनिस गुड्समा कन्भर्ट हुन्छ। त्यही कारणले गर्दाखेरि हाम्रो WIP को स्टक चाहिँ टेन्टेटिभली तपाईँ के हुन्छ भन्दा कन्सट्यान्ट हुन्छ भन्ने कुरो आयो। For detailed note refer Kalraj book भनेर लेख्नुहोस् है। I send the PDF, त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, अथवा त्यहाँबाट समरी बनाउन मन लाग्यो भने मैले पठाइदिन्छु, त्यहाँ थोरै ठाउँ छोड्नुहोस्, त्यहाँबाट समरी गरौँला। ठिक छ। अब यसको इम्प्लिकेसन हामीले के गरौँ त भनेर भन्दाखेरि कस्तो हुन्छ त भन्ने कुरो एउटा क्वेसनको मातहतमा तपाईँको चाहिँ हेरौँ। क्वेसन नम्बर 13 हेरौँ। Question number 13, RPG Enterprises has been operating its manufacturing facilities till Asar end 2072 on तपाईँको सिङ्गल सिफ्ट भनेर भन्यो, ठिक छ। पहिला हामीले के गर्थ्यौँ अरे भन्दा सिङ्गल सिफ्टमा काम गर्थ्यौँ अरे। Whose cost structure are as follows भने कस्ट अफ मेटेरियल 6 रुपियाँ लाग्छ अरे। वेजेस तपाईँ के छ भन्दा 40% फिक्स छ अरे। पर युनिट वेज कति हो अरे? 5 रुपियाँ हो अरे भन्ने कुरो आयो। भनेपछि can you tell me how much is the fix portion? 2 per unit fix भयो भनेपछि 3 पर युनिट के भयो भन्दाखेरि भेरिएबल भयो। ओभरहेड 80% फिक्स छ अरे। 80% फिक्स भन्नुको मतलब 4 रुपिस चाहिँ तपाईँको चाहिँ फिक्स हो भने नै 1 रुपियाँ भेरिएबल भयो। प्रफिट 2 रुपियाँ हाल्छौँ अरे भनेपछि 6 5 र 5 जोड्दा कति भयो भनेर भन्दाखेरि that 16, 16 plus 2 is 18। यसरी हामीले सेलिङ प्राइस तपाईँको चाहिँ हाम्रो बनायो। सेल्स ड्युरिङ के भनेको छ भन्दा 71-72 इज 4,32,000 र तपाईँको as at 31 Ashar 2072 company held the following stock भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। यो स्टकको रूपमा तपाईँको हालियो अरे। Stock of raw material at cost price, हामीले स्टकलाई केमा हाल्छौँ अरे? कस्ट प्राइसमा लिन्छौँ अरे भन्ने कुरोहरू भयो। कस्ट प्राइसमा 3,60,000 तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दा स्टक छ अरे। भनेपछि कतिवटा स्टक छ can you tell me? यो कस्ट प्राइसमा हालिन्छ भनेपछि 6 रुपिज पर युनिटको कस्ट प्राइस छ। टोटल तपाईँको चाहिँ हाम्रो र मेटेरियल स्टक कस्ट प्राइसमा कति छ अरे भन्दा 36,000। भनेपछि यो र यो क्यालकुलेट गर्दाखेरि 6,000 हाम्रो के भयो र मेटेरियलको स्टक रहेछ भन्ने कुरो तपाईँको चाहिँ हाम्रो थाहा हुने भयो। सिङ्गल सिफ्टको कुरा गर्दैछु मैले। भनेपछि डबल सिफ्टमा कति होला भन्दाखेरि यहाँ 6 भयो भने डबल हुन्छ भनेपछि 6को डबल 12,000 हुने भयो। डब्लुआइपीको कुरा गरौँ। भ्यालुड एट प्राइम कस्ट भनेछ। प्राइम कस्ट भने मैले तपाईँलाई सिकाइसकेँ के केलाई हामीले जोड्ने अरे प्राइम कस्टमा? डाइरेक्ट मेटेरियल, डिरेक्ट लेबर र तपाईँको डाइरेक्ट एक्सपेन्सेस। यो तिनवटा चिज तपाईँको जोड्यो भने प्राइम कस्ट आउँछ भनेर भन्यो। That is 22,000 भनेर भन्यो। भनेपछि यहाँ प्राइम कस्ट लिँदाखेरि के के लिने भयो पर युनिट भन्नुहोस् त? मेटेरियल कति छ? यो लिनै पर्यो 6 रुपियाँ। वेज लिने कि नलिने? लिनै पर्यो 5 रुपियाँ। 6 र 5 11 भयो। ओभरहेडलाई हामीले प्राइम कस्टमा लिँदैनौँ। भनेपछि हाम्रो के आयो त भनेर भन्दाखेरि स्टक अफ तपाईँको चाहिँ हाम्रो वर्किङ प्रोग्रेस is 22,000 रुपियाँको स्टक भन्नुको मतलब 6 र 5 11को भ्यालुएसन छ भने चाहिँ कतिवटा स्टक रहेछ भन्दाखेरि 11 rupees is the prime cost per युनिटको तपाईँको चाहिँ हाम्रो प्राइम कस्ट कति भन्दा 11 रुपियाँ हो। भनेपछि कतिवटा स्टक रहेछ भन्दाखेरि 22,000 is divided by 2,000, 22,000 is divide by 11 गर्दा कति आयो? 2,000वटा तपाईँको डब्लुआइपीको स्टक रहेछ। अब अघि र मेटेरियल डबल हुन्छ भनेर भन्नुभएको थियो। र मेटेरियल यहाँ तपाईँको चाहिँ 6,000 भनेको ठाउँमा 6,000को डबल 12,000 हुन्छ भनेर भनेको थियौँ। के डब्लुआइपी पनि तपाईँको चाहिँ हाम्रो 22,000 is divide by 11 गर्दाखेरि त कति आयो भन्दा 2,000वटा तपाईँको डब्लुआइपीको स्टक आयो सिङ्गल सिफ्टमा। 2,000को डबल 4,000 हुन्छ भन्छौँ कि भन्दैनौँ हामीले डब्लुआइपीमा भन्दा? ध्यान दिनुपर्ने कुरै त्यही हो कि डब्लुआइपी चाहिँ हामीले के भन्दैनौँ भनेर भन्दा डब्लुआइपीको स्टक चाहिँ डबल हुन्छ भनेर भन्दैनौँ। किन भन्दा मैले लजिक दिइसकेँ, जुन डब्लुआइपी पहिलो सिफ्टको थियो त्यो सेकेन्ड सिफ्टमा फेरि के हुन्छ? फिनिस गुड्स हुन्छ। जुन फेरि सेकेन्ड सिफ्टको डब्लुआइपी नेक्स्ट दिनको फर्स्ट सिफ्टमा के हुन्छ भनेर भन्दाखेरि फेरि फिनिस गुड्स हुन्छ भन्ने कुरो आयो। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भनेर भन्दाखेरि एउटा कुरा चाहिँ हेर्नुहोस् है, मैले क्वेसन नम्बर 16मा कता छ त्यो एकचोटि गो थ्रु गरौँ है। क्वेसन नम्बर 16लाई यहाँ के छ भन्दाखेरि क्वेसन नम्बर 16मा थोरै पढौँ है। A public company is commencing a new manufacturing of factory तपाईँको कम्पोनेन्ट प्लास्टिक कम्पोनेन्ट भन्यो। The following cost information has been ascertained भनेर तपाईँको चाहिँ हाम्रो भनेको छ। भनेपछि यो कस्ट चाहिँ तपाईँको चाहिँ के छ अरे भनेर भन्दाखेरि फर एनुअल प्रोडक्सन अफ तपाईँको चाहिँ 12,000 भन्ने कुरोहरू आयो।
भनेपछि यो कस्ट चाहिँ तपाईँ के को लागि लागेको हो रे भनेर भन्दाखेरि प्रोडक्सनको लागि लागेको हो रे भन्ने कुरो आएको छ। भनेपछि material, direct labour, fix manufacturing overhead, depreciation र फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। यहाँ मैले मेरो एन्सर र सजेस्टेडको एन्सरलाई ट्याली गर्दाखेरि क्वेसन नम्बर 16मा केही तपाईँको चाहिँ हाम्रो फरक पाएँ, अथवा अरू राइटरको तपाईँको चाहिँ किताबहरूलाई पनि रिफर गर्दाखेरि थोरै फरक पाइयो। फरक पाउनुको कारण के छ भनेर भन्दाखेरि एकचोटि हेरौँ है। हामीले के गर्यौँ भनेर भन्दाखेरि क्वेसन नम्बर 16मा स्टकको भ्यालुएसन गर्दाखेरि तपाईँको पनि एन्सर एकचोटि निकाल्नुहोस्। अरू कुरा ठिकै छ, यहाँ र मेटेरियलको तपाईँको भ्यालुएसन गरियो, र मेटेरियलको भ्यालुएसन तपाईँको चाहिँ हाम्रो गरियो, त्यस्तै तपाईँको फिनिस गुड्सको भ्यालुएसन गरियो, डेप्टरको भ्यालुएसन गरियो। यो तपाईँको चाहिँ भ्यालुएसनमा ठिकै छ। यता तपाईँको चाहिँ फिनिस गुड्सको भ्यालुएसनमा आउँदाखेरि केही चेन्जेस छ, हेर्नुहोस् है। अब मैले के भने भनेर भन्दा जस्तै raw material consume, direct labour गरेर तपाईँको चाहिँ हाम्रो प्राइम कस्ट निकाल्यो, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड तपाईँको कति छ भन्दाखेरि 72,000, डेप्रिसिएसन तपाईँको चाहिँ हाम्रो 1,20,000 गरेर तपाईँको फ्याक्ट्री कस्ट इन्कर्ड यति यति तपाईँको चाहिँ हाम्रो के छ भन्दाखेरि निक्लेको छ। यहाँ दुईवटा कुरामा तपाईँको अन्तर छ। एउटा कुरा के त भनेर भन्दाखेरि फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई तपाईँले त्यहाँ हेर्नुभयो भने फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्स मैले के गरेको छु भन्दा कस्ट अफ गुड्स सोल्ड भन्दा तल लिएको छु हो। कस्ट अफ गुड्स सोल्ड भन्दा तल लिनु भन्नुको मतलब के गरिनँ मैले भनेर भन्दाखेरि फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई पनि तपाईँको चाहिँ यदि मैले माथि लिएँ, यहाँ लिएँ, यो लेभलमा लिएँ भनेर भन्यो भने के हुने भयो भनेर भन्दाखेरि त्यो फिक्स एडमिनिस्ट्रेटिभ कस्टको पनि केही अंश तपाईँको केमा पर्ने भयो भन्दाखेरि फिनिस गुड्सको कस्टमा पर्ने भयो। मैले नोट चाहिँ तपाईँहरूलाई के लेखाएको छु भनेर भन्दाखेरि फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई कस्टिङमा तपाईँले के गर्नुहुन्छ भनेर भन्दाखेरि अलिकति फरक छ कस्टिङमा हामीले युज गर्ने एप्रोच र यहाँ युज गर्ने एप्रोचमा। जेनरली हामीले एनएस पढ्दाखेरि के भन्यो भन्दाखेरि के के चिजलाई इन्क्लुड नगर्ने त भनेर भन्दाखेरि हामीले एनएसमा एकचोटि एनएसलाई पनि रिफर गरौँ। जस्तै एनएस टूमा के नलिने भनेर भन्दाखेरि हाम्रो what should not be तपाईँको चाहिँ included in the cost of inventory अथवा what should be excluded भनेर भन्दाखेरि हाम्रो administrative overhead and selling and distribution ओभरहेडलाई हामीले के लिनु हुँदैन भन्दाखेरि स्टकको कस्टमा लिनुहुन्न भनेर हामीले के गर्छौँ भनेर भन्दाखेरि पढ्छौँ। त्यही लजिकले हामीले के गर्यौँ त भनेर भन्दाखेरि फिक्स्ड भए पनि भेरिएबल भयो भने एडमिनिस्ट्रेटिभ ओभरहेडलाई के गरेनौँ भनेर भन्दाखेरि यहाँ फाइनेन्समा काम गर्ने बेलामा के गर्छौँ त भनेर भन्दाखेरि फाइनेन्सको सिलेबसमा चाहिँ काम गर्ने बेलामा चाहिँ यो कस्ट अफ प्रोडक्सनमा हामीले के गर्दैनौँ भन्दाखेरि एडमिनिस्ट्रेटिभ ओभरहेडलाई तपाईँको लिँदैनौँ। तर कस्ट सिटमा तपाईँले 11-12मा पनि पढ्नुभयो होला यदि म्यानेजमेन्टबाट आउनुभएको भने, होइन भने पनि तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर भन्दाखेरि कस्टिङमा चाहिँ जेनेरल्ली यो एडमिनिस्ट्रेटिभ ओभरहेडलाई पनि तपाईँको कस्ट अफ प्रोडक्सनमा अथवा तपाईँको फिनिस गुड्स बनाउनैको लागि लागेको हो भन्ने कुरो तपाईँले त्यो ढङ्गले तपाईँ काम गर्नुहुन्छ। त्यही भएर मैले के लेखेको छु भन्दाखेरि this is in contrast to तपाईँको कस्टिङमा पढ्ने र यहाँ चाहिँ तपाईँको चाहिँ त्यो कुरामा चाहिँ अलिकति फरक छ भन्ने कुरो आयो। र एउटा नोट के लेखाइएको छ भन्दाखेरि unless and otherwise specified in the question, क्वेसनमै नभनेसम्म चाहिँ के गर्नुहोस् भनेर भन्दाखेरि यो वर्किङ क्यापिटल इस्टिमेसनको लागि चाहिँ फिक्स्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई चाहिँ हामीले के गरौँ, कस्ट अफ गुड्स सोल्ड भन्दा तलै लिउँ अथवा तपाईँको चाहिँ यो fix administrative sorry administrative expense मात्र भनौँ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई चाहिँ केमा नलिउँ भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा नलिउँ भनेर मैले नोट लेखाएको छु हो। एकचोटि तपाईँले हेर्नुभयो भने त्यहाँ नोटमा छ। अब कुरा के आयो भनेर भन्दाखेरि सजेस्टेडमा यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई तपाईँको यहाँ माथि लिएको छ। यो माथि लिने बित्तिकै के फरक हुन्छ सर भन्दाखेरि यहाँ माथि लिने बित्तिकै कस्ट अफ प्रोडक्सन बढ्छ, कस्ट अफ प्रोडक्सन बढ्ने बित्तिकै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि फिनिस गुड्सको भ्यालुएसनमा पनि के हुन्छ भन्दाखेरि चेन्जेस आउँछ। अब कुरा आयो यो लिएको ठिक कि बेठिक माथि भनेर भन्दाखेरि यो लिनुको लजिक के हो अथवा कारण के हो त भनेर भन्दा यहाँ के भनेको छ भन्दाखेरि क्वेसनले नै the following cost information has been ascertained for तपाईँको चाहिँ 1000 unit production at full capacity भनेको छ। भन्नुको मतलब यो फिक्स एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि के कै लागि लागेको रे भन्दाखेरि प्रोडक्सनसँगै रिलेटेड भएर लागेको रे। किन भन्दाखेरि यहाँ क्वेसनले के भनेको भन्दा cost information has been ascertained for annual production of तपाईँ के भन्यो भनेर भन्दाखेरि 12,000 युनिट्स एट फुल क्यापेसिटी, पुरा क्यापेसिटीमा काम गर्दाखेरि हाम्रो के भएको भनेर भन्दा लागेको खर्च भन्ने लजिकमा हाम्रो के गर्यो त भनेर भन्दा यो एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि त के को लागि लागेको हो, प्रोडक्सनकै लागि लागेको हो भन्ने हिसाबले तपाईँ के गरेछ भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ माथि लिएको छ। मैले सायद त्यो इन्फर्मेसनलाई स्किप गरेँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेपछि के हो भनेर भन्दा कस्ट अफ गुड्स सोल्ड भन्दा तलै लिउँ भनेपछि के नगरौँ भनेर भन्दाखेरि कस्ट अफ प्रोडक्सनमा नलिउँ भन्ने हिसाबले हामीले के गर्यौँ भनेर भन्दाखेरि काम गऱ्यौँ। ठिक छ, यो कुरा बुझिन्छ। अब क्वेसनले नै तपाईँको चाहिँ हाम्रो स्पेसिफिकली यसरी एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि प्रोडक्सनकै लागि लागेको हो भनेर भन्छ भन्यो भने चाहिँ माथि लिने, होइन भने पनि तपाईँ के गर्ने भनेर भन्दाखेरि अरू सधैँ चाहिँ यसरी नै हामीले जे काम गरेको छौँ तलै तपाईँको चाहिँ हाम्रो लिनु पर्यो। भनेपछि एउटा लाइन हामीले जहाँ लेखेका थियौँ एकचोटि पल्टाउनुहोस् त, त्यो लाइन एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई केमा नलिउँ भनेर भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई जहिले पनि के गर्नुपर्छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड भन्दा तल लिनुपर्छ भनेर हामीले भनेको थियौँ। ठिक छ, त्यो कति नम्बर क्वेसन पछि लेखिएको छ? क्वेसन नम्बर 8 को सोल्युसन पछि लेखिया रहेछ। त्यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा unless otherwise specified in the क्वेसनमा त्यो अनलेस अदरवाइजलाई अन्डरलाइन गरेर अनलेस अदरवाइज स्पेसिफाइडलाई रिफर क्वेसन नम्बर कति भन्न सक्नुहुन्छ? यो कति हो? 16। रिफर क्वेसन नम्बर 16 लेख्नुहोस् त्यहाँ अन्डरलाइन गरेर, where refer question number 16 कता लेख्नुभयो? बुकमा लेख्नुभयो कि मैले त नोटमा भनेको? अन्त त्यो कपी ल्याउनु भएन भने छुट्टै कुरा होइन भने पनि तपाईँ के छ भनेर भन्दा त्यहाँ क्वेसन नम्बर 8 गरिसकेपछि त्यहाँ एउटा नोट लेखिएको थियो के भनेर भन्दाखेरि कस्ट अफ प्रोडक्सनलाई के नगर्ने अरे, सरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सलाई कस्ट अफ प्रोडक्सनमा नलिने अरे unless otherwise specified in the question भनेर भनेको त्यो unless otherwise specified in the क्वेसनलाई underline लाएर in question number 16 cost of production, sorry, administrative expense is specifically in question number 16, administrative expense is specifically to be included in cost of production as informed by the question, as informed by the question. ठिक छ, भनेपछि अनलेस अदरवाइज स्पेसिफाइडको मिनिङ बुझ्नुभयो। यसरी यदि तपाईँको क्वेसनले नै के भनिदियो भनेर भन्दाखेरि यो एडमिनिस्ट्रेटिभ एक्सपेन्स पनि कस्ट अफ प्रोडक्सनमै आउँछ भनेर भनिदियो भने चाहिँ तपाईँ के गर्नु पर्यो भन्दाखेरि माथि लिनु पर्यो, होइन भने पनि तपाईँको चाहिँ हाम्रो के गर्ने भन्दा कस्ट अफ गुड्स सोल्ड भन्दा तल लिने। गति पोइन्ट। भनेपछि अब यो चेन्ज हुँदाखेरि कहाँ कहाँ चेन्ज हुन्छ भन्दाखेरि तपाईँले फेरि रि गरिराख्नु परेन, के गर्दै भयो भन्दाखेरि एन्सरको लागि सजेस्टेड नै रिफर गर भनेर भन्दै भइहाल्यो। भनेपछि यो माथि गयो भने के हुन्छ भन्नुहोस्? यदि मैले कस्ट अफ प्रोडक्सनलाई पनि यहीँ माथि लिएँ अरे, सरी एडमिन एक्सपेन्सलाई पनि यहीँ लिएँ अरे, यहीँ माथि लिएँ भने 48,000 यहाँ माथि गयो, यता पनि 48,000 आयो। फेरि सधैँ यस्तो गर्नुहोस् भनेको छैन मैले, यदि क्वेसनले स्पेसिफिकल्ली त्यो एडमिनिस्ट्रेटिभ एक्सपेन्स प्रोडक्सनकै लागि लागेको हो भनेर तपाईँको चाहिँ भन्यो भने मात्र भन्ने कुरो आयो। भनेपछि यो र यो जोडौँ त कति हुन्छ त्यतिखेर? एन्सरमा चेन्ज आएको लजिकहरू अथवा कारणहरू मैले के गरेँ भन्दाखेरि यहाँ भने यो 6 लाख, अर्को यता
7,80,000।
7 लाख,
80,000।
रेड पेनले युज गरेकोहरू चेन्जेस भयो। 6 लाख यहाँ तपाईँको कति 7,80,000, एउटा यो भयो।
7,80,000।
अर्को के छ भनेर भन्दाखेरि यहाँ हामीले के गर्यौँ त भनेर भन्दाखेरि यो रेट तपाईँ के गरेका छौँ भन्दाखेरि 76को रेट तपाईँको चाहिँ लिएको छौँ। 76को रेट कसरी लियौँ भनेर भन्दाखेरि 76को तपाईँको चाहिँ रेट लिनुको लजिक हामीले के गर्यौँ भनेर भन्दाखेरि भेरिएबल कस्ट पर युनिट त पुरा पुरा लियौँ र तपाईँको फिक्स कस्ट पर युनिट चाहिँ तपाईँको एउटा रिकभरी रेटको आधारमा तपाईँको क्यालकुलेट गर्यौँ। ठिक छ, जस्तै कसरी 76 निकालेको थियो याद गरौँ है त। 40 र मेटेरियल पर युनिट तपाईँको चाहिँ 40 छ, त्यस्तै 20 तपाईँको चाहिँ लेबर कस्ट पर युनिट गर्दा 60 भयो। त्यसपछि तपाईँको चाहिँ हाम्रो के गरियो भनेर भन्दाखेरि डेप्रिसिएसन चाहिँ हामीले के लियौँ भन्दाखेरि 10 रुपिस पर युनिट गर्दाखेरि 60 10 70 गऱ्यौँ र यो 6 रुपियाँ मात्र तपाईँको चाहिँ हाम्रो के गर्यौँ भनेर भन्दाखेरि यसमा 6 रुपियाँ लियौँ। 6 रुपियाँ के को आधारमा भनेर भन्दाखेरि हाम्रो नर्मल क्यापेसिटी क्वेसनमा कति दिएको थियो भनेर भन्दा in the question it was provided normal capacity कति भनेर भन्दाखेरि 12,000 युनिट भनेर भनेको थियो। एकचोटि हेर्नु है, क्वेसनमा 12,000 भनेको छ हो। 12,000 युनिट नर्मल क्यापेसिटी भनेर हामीले के गर्यौँ त भनेर भन्दाखेरि रिकभरी रेट 6 कसरी निकाल्यौँ भन्नुहोस् त यहाँ भन्दाखेरि यो दिएकै छ तपाईँको 6 रुपिज पर युनिट is तपाईँको चाहिँ एट फुल क्यापेसिटी भनेर। भनेपछि मैले तपाईँको के गरेँ त भनेर भन्दा एक्चुअल प्रोडक्सन गरेको त पहिलो वर्षमा कति थियो? पहिलो वर्षमा प्रोडक्सन गरेको 6,000 थियो। मैले 6,000लाई 6ले मल्टिप्लाई गरिनँ कि केले मल्टिप्लाई गरेँ भन्दाखेरि हामीले के भन्यौँ त भन्दा जहिले पनि फिक्स कस्टलाई क्यालकुलेसन गर्ने बेलामा के गर्नुपर्छ त भनेर भन्दाखेरि मल्टिप्लाई गर्ने फिक्स कस्ट पर युनिटलाई केले हो भन्दा यो 6लाई मल्टिप्लाई गर्नुपर्छ केले भन्दाखेरि जहिले पनि नर्मल क्यापेसिटीले। भनेपछि यो 6लाई this is fix cost per unit, यसलाई केले मल्टिप्लाई गर्यौँ भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 12,000 नर्मल क्यापेसिटी युनिटले के गरियो त भन्दाखेरि मल्टिप्लाई गरियो। ठिक छ। अब हामीले के गर्यौँ त भनेर भन्दाखेरि irrespective of the fact that यो के हो त भन्दाखेरि हुन त यो 72,000 पनि त तपाईँको लागेको के हो भनेर भन्दाखेरि 6,000 युनिट बनाउनकै लागि हो। भनेपछि यदि मैले पर युनिट कस्ट क्यालकुलेट गरेँ भने के हुन्छ त भनेर भन्दाखेरि जस्तै यो 72,000 भनेको के को लागि हो? 72,000 भनेको एक हिसाबमा तपाईँको चाहिँ हाम्रो कति युनिट बनाउनलाई हो? 6,000 युनिट बनाउनको लागि हो भनेर भन्यो भने पर युनिट कस्ट तपाईँको चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ कस्ट कति हुन आउँछ भन्दाखेरि 12 रुपियाँ हुन आउँछ। यसरी तपाईँको फिक्स कस्ट पर युनिट के हुने भयो त भन्दा कहिले के कहिले के हुने भयो कारणले गर्दा र एनएसले पनि हाम्रो के भन्छ त भनेर भन्दाखेरि higher of actual production or normal capacity whichever is हायरले तपाईँको डिनोमिनेटरमा डिभाइड गर्दै तपाईँ के गर्नुहोस् भन्दा एउटा रिकभरी रेट लिनुहोस् भन्ने कुरोहरू भयो। त्यही कारणले गर्दा मैले 76 लिएँ। तर बुकमा यदि तपाईँले सोल्युसन हेर्नुभयो भने के गरेको पाउनुहुन्छ भनेर भन्दाखेरि यहाँ यसरी गरेको पाउनुहुन्छ। हेर्नुहोस् है, के गरेको पाउनुहुन्छ, यो 6 लाख, यो 6 लाख कतिवटा बनाउनुको लागि लाग्यो भन्दाखेरि सिम्पली 6 लाख भनेको तपाईँको चाहिँ हाम्रो 6,000वटा बनाउनको लागि लाग्यो हो। ठिक छ। भनेपछि तपाईँको चाहिँ हाम्रो पर युनिट कस्ट कति आयो भन्दाखेरि can you tell me per unit cost is तपाईँको चाहिँ हाम्रो गर्नुहोस् त क्यालकुलेसन भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 100 आयो। 100 इन्टु तपाईँको चाहिँ के त भनेर भन्दाखेरि हामीसँग कतिवटा स्टक छ भन्दाखेरि 1000वटा स्टक छ। भनेपछि हाम्रो how much must be the stock भनेर भन्दाखेरि यहाँ तपाईँको चाहिँ 1 लाख मस्ट बी the stock भनेर तपाईँको चाहिँ हाम्रो क्यालकुलेसन गरेको पाउनुहुन्छ। अब कुरा के हो त भनेर भन्दाखेरि यो हामीले जे गऱ्यौँ, अब यो बेठिकै गऱ्यौँ भन्ने कुरोहरू होइन कि, तर यो के एप्रोच अनुसार गऱ्यौँ त भनेर भन्दाखेरि अकाउन्ट्सको हिसाबले अथवा तपाईँको एनएसको हिसाबले तपाईँ के गऱ्यौँ भन्दाखेरि यहाँ गऱ्यौँ। त्यहाँ कस्टिङको हिसाबले गर्दाखेरि के गरेको छ भन्दा मैले भेरियस राइटरको रिफर गर्दाखेरि सबैले तपाईँ के गरेको छ भन्दा यहाँ 100 लिएर तपाईँको चाहिँ गरेको पाइयो। अब कुरा के छ त भनेर भन्दाखेरि पछि तपाईँले कस्टिङमा के पढ्नुहुन्छ भन्दाखेरि reconciliation of profit of as per cost record, reconciliation of तपाईँको चाहिँ हाम्रो प्रफिट एज पर के त भन्दाखेरि फाइनेन्सियल रेकर्ड, दुईटाको तपाईँको प्रफिटमा के हुन्छ भनेर भन्दाखेरि भिन्नता आउँछ अथवा चेन्जेस आउँछ। त्यो चेन्जेसको तपाईँको रिको दिनुहोस् अथवा तपाईँको चाहिँ रिकन्सिलेसन दिनुहोस् भनेर तपाईँको चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यहाँ पढ्नुहुन्छ कस्टिङमा। बुझ्नुहुन्छ कुरो। यहाँ मैले अकाउन्ट्सको एनएस लाउँदाखेरि तपाईँ के को रेटमा भ्यालुएसन भयो भनेर भन्दाखेरि 76को रेटमा भ्यालुएसन भयो। तर यदि मैले यसरी गर्ने हो भने जस्तै 6 लाख चाहिँ तपाईँ कतिवटा बनाउनुको लागि लगाएको हो भन्दाखेरि 6000वटा बनाउनुको लागि लगाएको हो भने 1000को तपाईँको चाहिँ हाम्रो भ्यालुएसन कति भन्यो भने त के आउने भयो भन्दाखेरि यो यसरी गऱ्यो भने पर युनिट रेट कति भयो भन्दाखेरि 6 लाख is divided by 6000 into तपाईँको 1000 गरेर भने त यहाँ के चेन्ज आउने भयो भन्नुहोस् त, यहाँ 1 लाख आउने भयो। हो। अब यो 1 लाख हुने बित्तिकै तपाईँको चाहिँ हाम्रो यहाँ के चेन्ज आउने भयो कस्ट अफ गुड्स सोल्डमा भन्दाखेरि यो 5 लाख हुने भयो, यो 5 लाख हुने भयो। यो 1 लाख हुने बित्तिकै ओपनिङ स्टक के हुने भयो, यहाँ 1 लाख आउने भयो। अब यहाँ चाहिँ तपाईँको कस्टिङको मुताबिक चाहिँ कसरी एकाउन्टिङ गरौँ अथवा कसरी स्टकको भ्यालुएसन गरौँ भन्ने कुराहरूमा फेरि तपाईँ के छ त भनेर भन्दा हामीसँग दुईवटा मेथड एभाइलेबल छ। दुईवटा मेथड भनेको एउटा के त भनेर भन्दाखेरि FIFO method, first in first out method, अर्को के छ भनेर भन्दाखेरि वेटेड एभरेज मेथड। जस्तै हामीले first in first out method भनेर भन्यो भने नि क्लोजिङ स्टकको रूपमा तपाईँको चाहिँ हाम्रो कुन बस्यो होला, जुन पछाडि बनाइएछ कि जुन अगाडि बनाइएछ, can tell me? जस्तै FIFO FIFO method लगायो भने नि क्लोजिङ स्टकमा कुन बस्छ, जुन मैले पछिल्तिर तपाईँको प्रोडक्सन गरेको थिएँ त्यो स्टकमा बस्छ कि जुन अगाडि मैले बनाएको थिएँ त्यो स्टकमा बस्छ? जुन पहिला बनाइयो त्यो त बेचिसकियो भनेपछि स्टकमा जे छ त्यो चाहिँ तपाईँको चाहिँ हाम्रो के हो भन्दाखेरि पछि बनाएको हो भनेर भन्यो भने नि यसको भ्यालुएसन कति हुन्छ ल भन्नुहोस्। यही मेथड लगायो भने नि भन्नुहोस् त, यता मैले क्यालकुलेसन गर्छु है त। फिफो मेथड लगायो भने, if I use the FIFO method, FIFO method लगायो भने के हुने भयो भन्दाखेरि कस्ट अफ प्रोडक्सन भनेको यो नयाँ प्रोडक्सन गर्नको लागि हो। नयाँ प्रोडक्सन गर्नको लागि भन्नाले नयाँ मैले नेक्स्ट इयरमा कति प्रोडक्सन गरेको थिएँ, 9000वटा तपाईँको चाहिँ हाम्रो प्रोडक्सन गरिरहेको थियो हो। सेकेन्ड इयरमा कति प्रोडक्सन भएको छ भन्दा 9000वटा प्रोडक्सन भएको छ भने नि यो 7,80,000 भनेको कतिवटा बनाउनुको लागि लगाएको हो भन्नुहोस् त भन्दा 7,80,000 भनेको तपाईँको चाहिँ 9000वटा बनाउनको लागि लागेको खर्च हो भने मेरो 1500को स्टक कति भन्दाखेरि यहाँ कति आयो ल भन्नुहोस् त। यसरी क्यालकुलेट गऱ्यो भने 1,30,000 आयो, ठिक छ। यो एउटा तपाईँको चाहिँ हाम्रो मेथड भयो। अथवा यहाँ चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि रिजनेबल एजुम्सन चाहिँ गर्न पाउनुहुन्छ। यदि मैले वेटेड एभरेज मेथड युज गरेँ भने चाहिँ के चेन्ज आउने भयो ल भन्नुहोस्। If I use the weighted average method, weighted average method use गरेँ भन्यो भने त तपाईँको के हुन्छ भनेर भन्दा ओपनिङ भए पनि क्लोजिङ भए पनि हाम्रो रेट एउटा हामीले के गर्छौँ भन्दा वेटेड एभरेज रेट क्यालकुलेट गर्छौँ। जस्तै यो 7,80,000 भनेको कतिको हो, 9000वटा बनाउँदाको लागत हो। यता तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दा यो हाम्रो 1 लाख भनेको, यो 1 लाख भनेको कतिवटाको, कतिवटा तपाईँको स्टकको कस्ट हो यो भन्नुहोस् त। 1000वटा स्टकको कस्ट हो भने if I do the total cost, total cost कति आयो त भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ Total cost. यदि मैले तपाईँको चाहिँ weighted average stock method तपाईँको लगाएँ भने, वेटेड एभरेज मेथड लगाएँ भने के हुने भयो भनेर भन्दाखेरि 7,80,000 र 1 लाख जोड्दा कति भयो? 8,80,000 होल is divided by तपाईँको चाहिँ हाम्रो कति युनिट बनाउनुको लागि लागेको हो त यो भनेर भन्दा यो 9,000वटा, यता तपाईँको चाहिँ 1 लाखको कतिवटा हो भनेर भन्दाखेरि यो 1000वटा गर्दाखेरि कति भयो? 10,000वटा। कति पोइन्ट? यो 7,80,000 भनेको इयर टूको प्रोडक्सन कस्ट भयो, that is तपाईँको 7,80,000। र तपाईँको चाहिँ हाम्रो के छ भन्दा ओपनिङ फिनिस गुड्स को 10,000वटा जुन ओपनिङ स्टक छ त्यसको कस्ट कति हो भनेर भन्दा 1 लाख भनेपछि दुईवटा जोड्दाखेरि कति भयो त? 8,80,000 भयो। 8,80,000 होल is divide by यो कति बनाउनुको लागि लागेको भन्दाखेरि 10,000वटा बनाउनुको लागि लागेको भने पर युनिट कस्ट यतिखेर कति हुनुभयो? Per unit cost will be 88। यता तपाईँको फिफो मेथड लाउँदाखेरि पर युनिट कस्ट कति आएको थियो भन्दाखेरि 7,80,000 is divide by 9,000 गर्नुहोस् त कति आयो per unit cost? 86.67। यो तपाईँले जुन गर्न नि पाउनुहुन्छ, फिफो गर्न नि पाउनुहुन्छ, वेटेड एभरेज गर्न पनि तपाईँको के हुन्छ भनेर भन्दा पाउनुहुन्छ। यदि यो गर्नुभयो भने ह्याड I use the तपाईँको चाहिँ फिफो युज गरेको भए के हुन्थ्यो? 1,30,000 आउने थियो। वेटेड एभरेज युज गर्यो भने के आउने भयो भन्दाखेरि 88 इन्टु 1500 गर्दा कति आयो? 1,32,000। यही हो। 88 इन्टु तपाईँको चाहिँ 1500 गर्दा 132 आयो। भनेपछि यो वेटेड एभरेज र फिफो लाउन तपाईँको जुन लाउन पनि पाउनुहुन्छ, तपाईँले के गर्नु पर्यो भन्दा नोटमा लेखिदिनु पर्यो कि मैले के गरेको छु भन्दाखेरि स्टकको भ्यालुएसनको लागि फिफो युज गरेको छु अथवा वेटेड एभरेज युज गरेको छु। यहाँ मेरो तपाईँको चाहिँ हाम्रो के होइन भनेर भन्दाखेरि विमति होइन कि हामीले गरेको अस्तिको लेक्चर र आज तपाईँको चाहिँ यो गर्दाखेरि के चेन्ज आयो त भनेर भन्दा जस्तै मैले यहाँ 100 लिएँ अरे, सुरुमा तपाईँको चाहिँ त वेटेड एभरेज र फिफोको कुरा आएन नि, यहाँ 76को ठाउँमा कति आयो भन्दाखेरि 100 आयो। यो 100 आउनुको कारण के हो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो बुझ्नुहोस् है, यहाँ मैले के गरेँ डाइरेक्टली 6 लाख चाहिँ तपाईँको कतिवटा बनाउनुको लागि हो भन्दाखेरि 6 लाख भनेको तपाईँको 6000वटा प्रोडक्सन गर्नको लागि हो भनेपछि पर युनिट कस्ट 100 निकाल्यो। त्यो 100 तपाईँको यसरी मैले बाइफर्केट गरेर देखाएँ भने पनि आउने भयो। 40 रुपियाँ मेटेरियलको लागि, 20 रुपियाँ के को लागि भन्दाखेरि तपाईँको चाहिँ लेबरको लागि, यस्तै तपाईँको चाहिँ डेप्रिसिएसनको लागि 10 रुपियाँ, फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्सको लागि कति हुने भयो भन्दाखेरि अब मैले कसरी गरेँ भन्दा उता रिकभरी रेटको आधारमा तपाईँ क्यालकुलेट गर्यो भने 6 रुपियाँ हो, यसलाई चेन्ज नगरौँ भनेर भन्थे। तर यहाँ तपाईँको चाहिँ यदि मैले 6 लाखलाई डाइरेक्टली केले डिभाइड गरेको छु भन्दाखेरि 6 लाखलाई मैले 6000ले डिभाइड गरेको छु भनेपछि त त्यो 6 लाख कसरी आएछ भन्दाखेरि इन अ वे त्यो 72,000 जोडेर पनि त आएको। भनेपछि यहाँ हामीले कसरी काम गऱ्यौँ त भनेर भन्दाखेरि यो 72,000लाई पनि 6,000ले नै डिभाइड हुँदाखेरि कति आयो त पर युनिट कस्ट भन्दाखेरि 12 आउने भयो। ठिक छ। डेप्रिसिएसनको कस्ट पनि भन्नुहोस् त, मैले 10 लिइनँ कि तपाईँ के लिने भएँ भन्दाखेरि 1,20,000 रुपियाँ तपाईँ के को लागि हो रे भन्दाखेरि 6,000वटा बनाउनुको लागि हो भने डेप्रिसिएसनको पर युनिट कस्ट कति आयो भन्नुहोस् त। 1,20,000 कति बनाउनुको लागि हो रे? 6,000वटा बनाउनुको लागि हो रे। पर युनिट कस्ट कति हुनुभयो त्यो केसमा? 20 रुपियाँ। नेक्स्ट एडमिन एक्सपेन्स पनि मैले लिएँ। एडमिन एक्सपेन्स भन्नुहोस् त, यता एडमिनिस्ट्रेटिभ एक्सपेन्स 4,80,000 6,000वटा बनाउनको लागि हो अरे भनेपछि एउटा बनाउनलाई कति? 4,80,000 is divide by 6,000 भन्दाखेरि 8 रुपियाँ। अब यो सबलाई जोड्नुहोस् त कति आउँछ? 20 र तपाईँको 40 गर्दाखेरि 60, 60 र 20 80, 80 र तपाईँको चाहिँ हाम्रो 20 गर्दाखेरि कति आयो भन्दाखेरि 100। भनेपछि तपाईँको कस्टिङको मेथडमा चाहिँ इरेस्पेक्टिभ अफ हामीले एनएसमा पढेको जे कुरा तपाईँको चाहिँ हाम्रो रिकभरी रेटको आधारमा के गरौँ त भनेर भन्दाखेरि स्टकको भ्यालुएसन चाहिँ एउटा रिकभरी रेट लिने, रिकभरी रेटबाट तपाईँको जति लोड हुन्छ त्यति मात्र तपाईँ के गरौँ भनेर भन्दा फिनिस गुड्समा हालौँ भनेको मेथडले मैले गरिदिएँ लास्ट लेक्चरमा।
तर यहाँ तपाईँको चाहिँ हाम्रो कस्टिङमा चाहिँ मैले भेरियस राइटरको बुकहरू हेर्दाखेरि चाहिँ होइन, पुरै पुरै तपाईँको चाहिँ हाम्रो टोटल कस्ट जति आउँछ, भन्नुको मतलब कस्ट अफ प्रोडक्सन जति आउँछ, त्यो कस्ट अफ प्रोडक्सनलाई नै डाइरेक्टली केले डिभाइड गरिदिने, कतिवटा तपाईँको चाहिँ हाम्रो बनाएको छ त्यसले डिभाइड गरेर तपाईँको चाहिँ स्टकको भ्यालुएसन गरिदिनुहोस् भनेर तपाईँको चाहिँ भनेको पाइयो। भनेपछि अब के हुन्छ त भनेर भन्दाखेरि पछि तपाईँले कस्टिङमा कस्ट सिट भन्नु पढ्नुपर्ने हुन्छ। त्यो कस्ट सिट पढ्ने बेलामा पनि स्टकको भ्यालुएसन के गरिदिनु पर्यो त भनेर भन्दाखेरि उता एनएसको मेथड लाउने होइन कि तपाईँले के गरिदिनु पर्यो भन्दाखेरि यताको मेथड लाउनु पर्यो, एक नम्बर कुरो। र पछि हामीले के पढ्छौँ भन्दाखेरि त्यहाँ कस्टिङमा भनेपछि त प्रफिट त फरक आउँछ, स्टकको भ्यालुएसनै चेन्ज आएपछि फाइनेन्सियल अकाउन्ट्स भन्नुको मतलब अकाउन्ट्सको हिसाबले गर्ने तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि रेकर्ड र कस्टिङको रेकर्ड अनुसारको प्रफिट त चेन्ज आउने भयो। त्यो चेन्जको फेरि के दिन्छौँ भनेर भन्दा एउटा च्याप्टर हाम्रो के छ, reconciliation of profit as per तपाईँको accounts and profit as per cost record भनेर किन चेन्जेस आयो भन्ने कुरोहरू दिनु पर्यो भन्ने कुरो आयो। भनेपछि के गरिदिउँ त भनेर भन्दाखेरि यो तपाईँको चाहिँ समरीमा भन्नु पर्दाखेरि क्वेसन नम्बर 16 ले हामीलाई के सिकायो त भनेर भन्दाखेरि यता वर्किङ क्यापिटल इस्टिमेसन गर्नको लागि हामीले काम गर्ने बेलामा एनएसमा पढेको जस्तो रिकभरी रेटलाई के नगरौँ भनेर भन्दाखेरि जुन मैले एप्लाई गरिदिएँ त्यो गल्ती तपाईँको चाहिँ के नगरिदिउँ भन्दाखेरि नगरौँ। किन भन्दाखेरि त्यही प्र्याक्टिसमा हाम्रो के छ भनेर भन्दाखेरि कस्टिङको फिनिस गुड्सहरू भ्यालुएसन भएको तपाईँको चाहिँ हाम्रो पाइयो। ठिक छ, सबै राइटरको बुक्सहरू हेर्दाखेरि एक नम्बर कुरो। दुई नम्बर कुरो तपाईँको एडमिनिस्ट्रेटिभ ओभरहेड जुन छ, एडमिनिस्ट्रेटिभ ओभरहेडको क्यालकुलेसन चाहिँ कस्ट अफ गुड्स सोल्डभन्दा तल लिने कि कस्ट अफ प्रोडक्सनमै लिने भन्ने कुरोहरूमा कस्टिङमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि सधैँ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको प्रोडक्सनसँगै अथवा प्रोडक्सनसँग रिलेटेड नै हो भनेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि कस्टिङमा त्यो ढङ्गले काम गर्नुहुन्छ। मैले के भने भन्दा कस्टिङमा जहिले पनि तपाईँको चाहिँ हाम्रो कस्ट अफ प्रोडक्सनभित्रै तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि एडमिनिस्ट्रेटिभ ओभरहेड पर्छ भनेर तपाईँको चाहिँ त्यो ढङ्गले काम गर्नुहुन्छ कस्ट सिट क्यालकुलेट गर्ने बेला। तर वर्किङ क्यापिटल इस्टिमेसनमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि एडमिनिस्ट्रेटिभ एक्सपेन्स चाहिँ कस्ट अफ गुड्स सोल्डभन्दा तल भन्नु मतलब प्रोडक्सनसँग रिलेटेड होइन एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेर तपाईँले ट्रिट गर्नु पर्यो। केमा? फाइनेन्समा वर्किङ क्यापिटल इस्टिमेसन गर्नको लागि। तर फेरि तर भने यदि क्वेसनले स्पेसिफिकल्ली एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ प्रोडक्सनकै लागि लगाएको हो भन्यो भने चाहिँ फेरि के गर्नु पर्यो, लिनु पर्यो, जसरी हामीले क्वेसन नम्बर 16 मा लियौँ। ठिक छ, भनेपछि अरू कुराहरू मैले गरिहालेँ। भनेपछि तपाईँले तल के लेख्नुहोस् भन्दाखेरि क्वेसन नम्बर 16 को थोरै केही चेन्ज भएको कारणले गर्दाखेरि for the correct answer refer तपाईँको चाहिँ हाम्रो सजेस्टेड भनेर लेख्नुहोस्। भनेपछि अरू सजेस्टेडमा जे छ त्यही नै तपाईँको चाहिँ ढङ्गले लिउँ। ठिक छ, भनेपछि यहाँ त चेन्ज आउने बित्तिकै के हुने भयो भन्दा स्टकमा चेन्ज आउने भयो। स्टकमा चेन्ज आएपछि वर्किङ क्यापिटलमा चेन्ज आउँछ कि आउन्न? आउने भयो। त्यो सबै चेन्जेसहरू मैले इन्कर्पोरेट गरेर टाइम व्यतीत गरिनँ कि जस्ट तपाईँले मैले प्रोसेस त भनिदिइसकेको छु। त्यो प्रोसेसमा दुईवटा चिजमा तपाईँको ल्याप्सेस भयो। एउटा एडमिनिस्ट्रेटिभ ओभरहेडलाई माथि लिनुपर्ने तल लिएको रहेछ इन्फर्मेसनको ल्याक गरेको कारणले गर्दा, इन्फर्मेसन नहेरेको कारणले गर्दा। त्यो त कन्सेप्चुअली गल्ती भनेर भन्दा नि हामीले के गर्यौँ भन्दा नोटमा त लेखिसकेको थियौँ, तर माथि लिनुपर्ने तल लियौँ एउटा कुरा। अर्को कुरा के भयो त भनेर भन्दाखेरि मैले एनएसको चिजलाई ल्याएर यहाँ तपाईँको चाहिँ रिलेट गरिदिएँ, जुन तपाईँको चाहिँ हाम्रो कस्टिङको लागि कस्टिङकै एप्रोच युज गरौँ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो भयो। अब यसको सिग्निफिकेन्स मैले यो कुरा भन्नुको कारण के हो भन्दाखेरि यहाँ पनि आउँछ। किन भन्दा यहाँ पनि के छ भन्दा फिक्स म्यानुफ्याक्चरिङ एक्सपेन्स भन्ने छ। केमा भनेर भन्दाखेरि डबल सिफ्ट वर्किङमा है। आउनुहोस् अब बल्ल मेरो क्वेसनमा यहाँ के आयो भन्दा यदि मैले जस्तो अघि क्वेसन नम्बर 16 मा पहिला जुन ढङ्गले गर्ने थियो त्यो ढङ्गले गर्ने हो भने एन्सर के हुन्छ भन्दा पुरा फरक हुन्छ। हेर्नु है, वेजेस तपाईँको चाहिँ 40% fix, 60% variable, overhead 80% fix, 20% तपाईँको चाहिँ हाम्रो भेरिएबल। यसरी नै तपाईँको चाहिँ हाम्रो के आयो भनेर भन्दाखेरि कुराहरू आयो। डेप्टरहरू पनि यति यति तपाईँको चाहिँ हाम्रो दिएको छ। अब पढौँ तपाईँको चाहिँ हाम्रो तल है त। In view of the increased market demand, it is proposed to double the production by working at an extra shift भनेर भन्यो। डबल सिफ्टमा काम गर्ने भनेर भन्यो। It is expected that 10% discount will be available from तपाईँको suppliers of raw material. 10% चाहिँ हामीले के गर्छौँ अरे भनेर भन्दाखेरि सप्लायरबाट र मेटेरियल चाहिँ हामीले बल्कमा किन्ने भएको कारणले गर्दाखेरि के हुन्छ अरे भन्दाखेरि 10%को डिस्काउन्ट पाइन्छ अरे। मैले अघि पनि भनेको थिएँ त्यहाँ नोटमा पनि, र मेटेरियलको क्वान्टिटी चाहिँ डबल हुन्छ, तर के हुनसक्छ भन्दा बल्क पर्चेस गरेको कारणले गर्दा पर युनिट रेट चाहिँ घट्न सक्छ। भनेपछि 10% डिस्काउन्ट पाउँदा के हुने भयो सर? पर युनिट कस्ट 6 थियो, 6मा 10% घटाउँदाखेरि 5.4 रुपिस पर युनिट कस्ट हुने भयो। इन the view of तपाईँको चाहिँ मैले धेरै किनेपछि त्यो अनुसारले तपाईँको के हुने भयो भनेर भन्दाखेरि मेरो पर युनिट कस्ट घट्ने भयो। Selling price will remain the same, selling price त हामीले 18 हाल्छौँ अरे भन्ने कुरो आयो। The credit period allowed to the customer remains unaltered, भनेपछि क्रेडिट पिरियडमा कुनै चेन्ज आउनेवाला छैन अरे भन्ने कुरोहरू भयो। The credit availed from the supplier will continue to remain at the present level of तपाईँ के भन्यो भन्दाखेरि 2 महिना भनेर भन्यो। भन्नुको मतलब हामीलाई सप्लायरले कति महिना क्रेडिट पिरियड दिन्छ अरे, 2 महिना क्रेडिट पिरियड दिन्छ अरे। त्यस्तै वेजेस र अरू एक्सपेन्सहरूलाई हामीले के गर्छौँ अरे भन्दा आधी महिनापछि मात्र तिर्छौँ अरे भन्ने कुरोहरू आयो। ठिक छ, भनेपछि आधी महिनाको स्टक तपाईँको चाहिँ हाम्रो जहिले पनि स्टक भन्दा पनि तपाईँको चाहिँ पेमेन्ट गर्नुपर्ने जहिले पनि बस्छ अरे भन्ने कुरोहरू भयो। हामीले वर्किङ क्यापिटल एडिसनल कति राख्छ भन्ने कुरोहरू के गर्नु पर्यो भन्दाखेरि एसेस गर्नु पर्यो भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। ठिक छ, अब आउनुहोस् के गरौँ त भनेर भन्दाखेरि यसलाई अगाडि बढाउँ। आउनु त भनेपछि can you tell me raw मेटेरियलको stock कति हुने भयो यो हेरेर। On single shift working, on single shift working, single shift काम गर्दाखेरि र मेटेरियलको स्टक कति छ भन्दाखेरि र मेटेरियलको टोटल कस्ट is 36,000 र तपाईँको चाहिँ कस्ट अफ मेटेरियल तपाईँको 6 रुपियाँ भनेपछि कति आयो र मेटेरियलको स्टक भनेको 36,000 is divided by 6 गर्दा कति आयो 6,000। यसरी नै डब्लुआइपीको स्टक भन्न सक्नुहुन्छ। डब्लुआइपीको टोटल कस्ट कति छ 22,000 रुपियाँ छ र यो भ्यालुड एट प्राइम कस्ट हुन्छ अरे भनेर तपाईँको चाहिँ क्वेसनले नै भनेको छ। प्राइम कस्ट भनेपछि direct material, direct labour, direct expenses. ठिक छ, भनेपछि कति आयो भन्दाखेरि हाम्रो त ओभरहेडलाई जेनरली लिँदैनौँ, 6 र 5 कति आयो भन्दाखेरि 11 is my prime cost. भनेपछि 22,000 is divide by 11 गर्दा कति आयो 2,000 वटा भन्ने कुरो भयो। नेक्स्ट फिनिस गुड्स कतिवटा, फिनिस गुड्सको भ्यालु 72,000 वटा रुपियाँ छ is divided by यो चाहिँ तपाईँको टोटल कस्टमा भ्यालुएसन हुन्छ अरे। टोटल कस्ट कति आयो भन्दा त्यो ओभरहेड पनि लिनु पऱ्यो, 16 हो, 6 प्लस 5 प्लस 5 72,000 is divided by 16 कति आयो 4,500 आयो। अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ हामीले के काम गऱ्यौँ त भनेर भन्दाखेरि चाहिँ सिङ्गल सिफ्टबाट अब डबल सिफ्टमा जाने अरे भन्यो भने नै तपाईँको चाहिँ हाम्रो के हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो हेरौँ। What will happen to the तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि र मेटेरियलको कन्ज्युम्सन के हुने भयो, त्यस्तै तपाईँको चाहिँ हाम्रो अरू कुराहरूमा के चेन्जेस आउँछ भन्ने कुरोहरू यहाँ हेरौँ है त। जस्तै स्टेटमेन्ट अफ प्रोफिटेबिलिटी अथवा कस्ट सिट, जहिले पनि कस्ट सिट बनाउने, कस्ट सिटको आधारमा तपाईँको वर्किङ क्यापिटललाई इस्टिमेट गर्ने। स्टेटमेन्ट अफ प्रोफिटेबिलिटी भनौँ अथवा कस्ट सिट भनौँ। कस्ट सिटमा सुरुमा कहाँबाट स्टार्ट गर्ने भन्दा पर्टिकुलर्स, यो मैले सिङ्गल सिफ्टको कुरा गरेँ है, यता तपाईँको चाहिँ हामी फेरि डबल सिफ्टको कुरा गर्छौँ। युनिट कति लाग्यो, पर युनिट रेट र अमाउन्ट।
भन्नुहोस्, र मेटेरियल तपाईँको चाहिँ हाम्रो कन्ज्युम्ड कति रहेछ भन्दाखेरि हामीलाई थाहा भयो र मेटेरियल कन्ज्युम कति रहेछ भनेर भन्दाखेरि के थाहा छ यसको बारेमा? केही इन्फर्मेसन हामीलाई दिएको छ भन्दाखेरि हेर्नुहोस् है त, 24,000 तपाईँको चाहिँ के भएछ भनेर भन्दाखेरि, सरी, यहाँ तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि you have been provided with the क्वेसनमा के दिएको छ त भनेर भन्दाखेरि हामीलाई कतिवटा तपाईँको चाहिँ बनेको रहेछ भन्ने कुरो can tail भन्दाखेरि यहाँ इन्फर्मेसन के दिएको छ भन्दा सेल्स ड्युरिङ the year 4,32,000 र तपाईँको चाहिँ 18 रुपिसको पर युनिट रेट हो अरे। भनेपछि can you tell me unit sold during the year कति भयो भन्दाखेरि 4,32,000 is the total सेल्सको unit is divide by 18 भनेको कति भयो? 24,000 भयो। ठिक छ। अब कुरा के आयो त भनेर भन्दाखेरि यो 24,000 तपाईँको चाहिँ हाम्रो त सोल्ड भएको हो भनेपछि मलाई त्यो कस्ट सिटमा बनाउने बेलामा कति बेचियोसँग सरोकार छ कि कति प्रोडक्सन भयो त्योसँग सरोकार छ भन्दाखेरि खास गरी सरोकार त हाम्रो के हो भन्दा कति प्रोडक्सन हो त्यहीसँग सरोकार हुनुपर्ने हो। अब तर के छ त भनेर भन्दाखेरि प्रोडक्सन कति भयो भन्ने कुरो चाहिँ कसरी थाहा पाउने? यहाँ फिनिस गुड्सको स्टक चाहिँ 4500 भनेर भनेको छ, क्लोजिङ स्टक फिनिस गुड्सको यति हो अरे, सोल्ड यति भयो अरे भनेपछि प्रोडक्सन कति भयो? त्यसको लागि त ओपनिङ स्टक नभएसम्म मलाई थाहा हुन्छ र? थाहा हुँदैन। Had I been provided with the opening stock then I would have तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि क्यालकुलेटेड, एउटा ढङ्गले मैले क्यालकुलेट गर्थेँ होला। अथवा मानौँ यो रिसेन्टली स्टार्टेड बिजनेस हो रे भनेर भने भए के गर्थेँ? रिसेन्टली स्टार्टेड बिजनेस हो भने ओपनिङ स्टक 0, प्रोडक्सन भनेपछि कति भयो भनेर भन्दाखेरि सिम्पली मैले तपाईँको चाहिँ हाम्रो के गरेर रहेछु भनेर भन्दाखेरि कतिको प्रोडक्सन गरेर रहेछु ओपनिङ स्टक 0 हो भने 28,500वटा प्रोडक्सन गरेर रहेछु भन्नु पऱ्यो कि परेन? 28,500वटा प्रोडक्सन गरेर यति बेचियो भने ने since opening stock is 0, 0 plus 28,500 भनेको तपाईँको चाहिँ total goods available for sale कति भयो? 28,500। 28,500मा तपाईँको 24,000 बेच्दाखेरि 4500 स्टक भयो भनेर भन्थ्यो होला। के भएको भयो? नयाँ बिजनेस स्टार्ट गरेको भएको भयो। तर यहाँ तपाईँ के लेखेको छ भनेर भन्दा नयाँ बिजनेस भनेर त भनेको छैन। RPG Enterprises has been operating its manufacturing facility till असार 2072 भनेपछि यसले यस्तो काम गर्दै आइरहेको थियो सिङ्गल सिफ्टमा भनेपछि त हामीले के गर्नु पर्यो? This is a running business. जहाँ रनिङ बिजनेसमा ओपनिङ स्टकको इन्फर्मेसन नभयो भने के गर्ने भनेको थिएँ मैले भन्दाखेरि क्लोजिङकै बराबर छ भनेर तपाईँको एज्युम गरिदिनु पर्यो। क्लोजिङ र ओपनिङ बराबर हुँदाखेरि सेल्स र प्रोडक्सन बराबर भयो कि भएन भनेपछि जति तपाईँको चाहिँ हाम्रो के रहेछ भनेर भन्दा सेल्स गरेको रहेछु त्यति नै हामीले के गरेर रहेछौँ भनेर भन्दाखेरि प्रोडक्सन पनि गरेर रहेछौँ भन्ने कुरोहरू हामीले बुझ्नु पर्यो। भनेपछि यो सबै इस्टिमेसन हामीले के को लागि गरौँ भनेर भन्दाखेरि सिङ्गल सिफ्टमा भन्नुको मतलब 24,000 प्रोडक्सन एन्ड 24,000 चाहिँ प्रोडक्सनको लागि। कसरी आयो लजिक मैले भनिहालेँ, ठिक छ। अब कुरा आयो के त भनेर भन्दाखेरि यहाँ हामीलाई के भनेको छ भनेर भन्दाखेरि र मेटेरियल कन्ज्युम कति हुन्छ अरे भन्दाखेरि र मेटेरियल कन्ज्युम भनेर त तपाईँको चाहिँ हाम्रो दिएको छैन, तर तपाईँको रेट कति प्रोभाइडेड छ त भनेर भन्दाखेरि र मेटेरियलको लागि 6 rupees per unit is the तपाईँको चाहिँ रेट एभाइलेबल हो। भनेपछि कन्ज्युम कति भयो होला भन्दाखेरि can you tell me र मेटेरियलको कस्ट भन्दाखेरि एउटा बनाउनलाई 6 रुपियाँ भनेपछि हामीले त यहाँ कति बनाएको छौँ? 24,000वटा बनाएको छौँ। कति आयो? 1,40,000। यही कुरा तपाईँको चाहिँ यता पनि गरौँ है त। पार्टिकुलर्स युनिट तपाईँको अटेन भने तल गर्नु, पर युनिट रेट र तपाईँको चाहिँ अमाउन्ट।
अब जब डबल सिफ्टमा हामीले काम गर्छौँ र मेटेरियल कन्ज्युम के हुन्छ भन्दाखेरि मैले तपाईँको प्रोडक्सन कतिको लागि गरेको छु, 48,000को लागि गर्नु पऱ्यो कि परेन? जब डबल सिफ्टमा काम गर्ने भनेपछि प्रोडक्सन नै के हुने भयो भन्दा डबल हुने भयो। भनेपछि युनिट कति भयो? 48,000को लागि प्रोडक्सन गर्नु पऱ्यो, इन्टु कति गर्ने? 6 रुपियाँ गर्थ्यो होला, तर तपाईँको के भनेको छ भन्दा क्वेसनले मैले बल्कमा पर्चेस गरेको कारणले गर्दा 10% डिस्काउन्ट पाइन्छ अरे। 10% डिस्काउन्ट पाएपछि can I से 6 इन्टु 0.9 भनेको 5 रुपियाँ 40 पैसा, 4 पैसा भनेको 40 पैसा भयो। यसले यसलाई मल्टिप्लाई गरौँ त कति भयो?
2,59,200.
हजुर,
2,59,200. 200.
2,59,200। ठिक छ। नेक्स्ट वान लेबर के दिएको छ नेक्स्ट कस्टिङको इन्फर्मेसनमा? वेजेस, वेजभित्र पनि दुई प्रकारको वेज रहेछ, भेरिएबल वेज फिक्स्ड। भेरिएबलवाला portion can you tell me per unit बेसिसमा? पर युनिट बेसिसमा भन्यो भने नै तपाईँको चाहिँ हाम्रो कति आयो भनेर भन्दा भेरिएबल कति फिक्स कति भनेको छ?
60%.
60% variable, per unit cost कति भन्यो भनेर भन्दाखेरि you have been provided the per unit cost, total labour cost 5 भने हो, 5 को कति पर्सेन्ट भेरिएबल? 60% भेरिएबल भनेपछि कति आयो? 3 रुपियाँ भेरिएबल, फिक्स कति भयो? 2 रुपियाँ। हामीले बनाएको कतिवटा हो भन्दाखेरि तपाईँको चाहिँ हाम्रो 24,000वटा हो। गर्नुहोस् त, 24 त्यहाँ 4 3 जा 12 को 1 72,000, यता तपाईँको 24 दुना 48। भनेपछि यही इस्टिमेसन यता गर्नु पर्यो, वेज भेरिएबल वेज फिक्स्ड। हेर्नुहोस् हामीले बनायो कतिवटा? 48,000वटा, यो नि 48,000वटा। अब के त भनेर भन्दाखेरि यसरी तपाईँको चाहिँ मैले के भनेको थिएँ भनेर भन्दाखेरि जहिले पनि तपाईँको चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि भेरिएबल कस्ट चाहिँ के हुन्छ भन्दाखेरि पर युनिट बेसिसमा फिक्स्ड हुन्छ। भनेपछि पर युनिट फिक्स हुन्छ भनेपछि यो 3 आयो भने यो पनि कति आउनु पर्यो? 3 आउनु पर्यो। भनेपछि यहाँ 3 लेखेँ मैले। पर युनिट बेसिसमा जहिले नि भेरिएबल कस्ट फिक्स भनेपछि 48 त्यहाँ 4 3 8 3 जा 24 को 2 1,44,000। ठिक छ। तर फिक्स कस्टहरू चाहिँ केमा फिक्स हुन्छ भन्दा टोटालिटीमा फिक्स हुन्छ। टोटालिटीमा फिक्स भनेको यो 48 भयो भने यो टोटलमा पनि 48 लेख्नु पर्यो। यहाँ 48 आउनको लागि भनेपछि पर युनिट कस्ट मैले क्यालकुलेट गरेँ भने के हुने भयो? 48 is divide by 48 1 रुपियाँ। पर युनिट बेसिसमा चाहिँ भेरिएबल हुने भयो। यहाँ तपाईँको चाहिँ के भयो भन्दाखेरि फिक्स कस्ट पर युनिट चाहिँ यहाँ 2 आएको थियो, अहिले तपाईँ के आयो भन्दा 1 आयो। भनेपछि पर युनिट बेसिसमा तपाईँ के भयो भन्दा भेरिएबल भयो भने नि टोटालिटीमा के भयो भन्दा फिक्स भयो भने यता तपाईँ के छ भेरिएबल कस्टमा ठ्याक्क उल्टो, भेरिएबल कस्टमा चाहिँ पर युनिटमा के फिक्स, टोटालिटीमा के भनेर भन्दा भेरिएबल हुन्छ भन्ने कुरा। अब यदि मैले एनएसको मेथड लाउने हो भने एनएसको मेथडमा के गर्न पाइँदैन भन्दाखेरि यसरी पर युनिट कस्टलाई फिक्स कस्टको पर युनिट बेसिसमा तपाईँको चेन्ज गर्न पाइँदैन हो। त्यसो हो भने त जस्तै मैले तपाईँको मानौँ 4,80,000वटा बनाएँ अरे भने त पर युनिट कस्ट कति आउने यसरी तपाईँ काम गर्दाखेरि, कुरो बुझ्नुहुन्छ? जस्तै यहाँ भेरिएबल कस्टमा त तपाईँको सामान्य रूपमा ठिक हो, यो 6 हुँदाखेरि यो लाइन 6ले मल्टिप्लाई गरेँ 48 इन्टु 6, 24 हुँदाखेरि 24 इन्टु 3 गरेको थिएँ, यहाँ 48 इन्टु 3 गरेर डबल गर्दाखेरि अब पर युनिट कस्ट यदि तपाईँको यसरी मैले निकाल्न थालेँ भने कति आउँछ त? मानौँ 4,80,000वटा बनाइयो भने त 0.1 आउँछ पर युनिट कस्ट। यो नगरौँ भनेर भन्थ्यो तपाईँ केले भन्दाखेरि एनएसले, तर यहाँ चाहिँ होइन, अघि मैले तपाईँ के भने भनेर भन्दा कस्ट सिट बनाउँदा यसरी नै काम गरौँ भन्ने हिसाबले तपाईँको चाहिँ भएको कारणले गर्दा यस्तै गर्नु पर्यो। नेक्स्ट, यो एजुम्सन गरिएन अथवा 16 नम्बर क्वेसनको जस्तो मैले सुरुमा जे गरेको थिएँ त्यो एजुम्सन गरियो भने त यो गर्न पाइन्थेन नि। आउनुहोस् नेक्स्ट के छ हाम्रो खर्च। नेक्स्ट खर्च कहाँ हेर्दै मैले हालिरहेको छु यो भन्दाखेरि मेरो खर्चको इन्फर्मेसन हेर्दै हामीले यहाँ हालिरहेको छौँ। नेक्स्ट खर्च ओभरहेड 80% फिक्स र तपाईँको चाहिँ हाम्रो 20% भेरिएबल, टोटालिटीमा तपाईँको चाहिँ 5 रुपियाँ भनेर भन्यो ओभरहेड। बिफोर that यदि तपाईँलाई प्राइम कस्ट निकाल्न मन लाग्यो भने निकाल्न सक्नुहुन्छ। प्राइम कस्ट 24,000 युनिटको पर युनिट प्राइम कस्ट कति भयो? 6 5 11। यता तपाईँको टोटालिटीमा 24,000 इन्टु 11 गर्नुहोस् त कति आउँछ? हजुर 2,64,000। यता प्राइम कस्ट कति हुनुभयो? 48,000 युनिटको, तर कतिमा भ्यालुएसन हुने भयो? 3 र 1 4, 4 र तपाईँको चाहिँ हाम्रो 5.4 भनेको 9.4। यहाँ कति आयो? 48,000 into 9.4,
4,51,200.
4,31,000,
51,200.
4,51,200। ठिक छ। नेक्स्ट अगाडि बढौँ। अब के आयो यो पछिको खर्च भन्दा ओभरहेड खर्च। ओभरहेड पनि तपाईँ के छ भनेर भन्दाखेरि ओभरहेड भेरिएबलवाला, ओभरहेड फिक्स्डवाला। 80% के भनेको छ भन्दाखेरि फिक्स भनेको छ। 80% 5को 80% भने कति आयो? 4 रुपियाँ। भनेपछि भेरिएबल कति रहेछ? 1 रुपियाँ। यो 24,000को लागि, यो पनि 24,000को लागि। ठिक छ। कति आयो त? 24,000 इन्टु 1 24,000, 24,000 इन्टु 4, 4 चौको 16को 1, 96,000 हो। यहाँ पनि तपाईँको गरौँ ओभरहेड भेरिएबल, ओभरहेड फिक्स्ड कति भन्दाखेरि हामीले 48,000 त गर्नै पर्यो। अब यहाँ तपाईँको मैले अघि भने जस्तै तपाईँको चाहिँ भेरिएबल कस्टमा पर युनिट बेसिसमा फिक्स भनेपछि यो 1 लेख्यो भने यहाँ पनि 1 लेख्नु पर्यो। पर युनिट बेसिसमा फिक्स हुन्छ भेरिएबल कस्ट भन्ने कुरो भयो भने फिक्स कस्ट चाहिँ टोट्यालिटीमा फिक्स हुन्छ अरे। टोट्यालिटीमा भने यो 96,000 भने यो पनि 96,000 हुनु पर्यो। ठिक छ। भनेपछि यहाँ कति आयो? 48,000। यहाँ per unit cost of balancing figure कति आयो? 2 रुपियाँ। यही नै हो मेरो के भन्दाखेरि खास गरी यसलाई के भन्थ्यौँ यति जोडेपछि भन्दाखेरि खास गरी यसको नाम हो के भनेर भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड हो। फ्याक्ट्री कस्ट इन्कर्ड अथवा ग्रस फ्याक्ट्री कस्ट भनेर हामीले के गर्थ्यौँ भन्दाखेरि भन्थ्यौँ। त्यसपछि डब्लुआइपीको एडजस्टमेन्ट गर्ने, डब्लुआइपीको एडजस्टमेन्ट गरेपछि कस्ट अफ के आउँथ्यो? प्रोडक्सन आउँथ्यो। कस्ट अफ प्रोडक्सनमा फेरि तपाईँको चाहिँ के एडजस्ट गर्ने भन्दाखेरि फिनिस गुड्सहरूलाई एडजस्ट गरेपछि तपाईँ के आउँथ्यो? कस्ट अफ गुड्स सोल्ड आउँथ्यो। अब यहाँ त तपाईँ के मान्ने हो भन्दाखेरि अरू ओपनिङको इन्फर्मेसन छैन भने चाहिँ ओपनिङ डब्लुआइपी क्लोजिङ डब्लुआइपी बराबर। त्यस्तै तपाईँको चाहिँ हाम्रो के त भनेर भन्दाखेरि फिनिस गुड्सको नि ओपनिङ फिनिस गुड्स र क्लोजिङ फिनिस गुड्स बराबर भएपछि यही नै मेरो कस्ट अफ गुड्स सोल्ड हो भनेर भन्यो भने केही फरक पर्यो? किन भन्दा ओपनिङ डब्लुआइपी र क्लोजिङ डब्लुआइपी बराबर मान्ने हो। त्यस्तै तपाईँको ओपनिङ फिनिस गुड्स र क्लोजिङ फिनिस गुड्स बराबर मान्ने हो। त्यो मान्दाखेरि के हुने भयो त भन्दाखेरि यो भन्नु नै अब तपाईँको कस्ट अफ गुड्स सोल्डको बराबर हुने भयो हो कि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड केही छ र? त्यो तपाईँको चाहिँ हाम्रो केही दिएको छैन क्वेसनमा। भनेपछि हाम्रो के भन्यौँ त यसलाई नै हामीले कस्ट अफ सेल्स भन्दा पनि भयो। अरू कुरा केही नभएपछि यही नै मेरो कस्ट अफ सेल्स हो। ओपनिङ क्लोजिङ सबको बराबर बराबर मान्दाखेरि this is मेरो कस्ट अफ सेल्स 24,000। भनेपछि कति आयो रहेछ कस्ट? 11मा तपाईँको चाहिँ 5 जोड्दा 16 आयो।
24,000 इन्टु 16 गर्नुहोस् त कति भयो?
3,50,000.
3,84,000। ठिक छ। भनेपछि मेरो यसमा मैले प्रफिट खाएँ, कतिको प्रफिट खाएँ भनेर भन्दाखेरि मलाई 2 रुपिजको प्रफिट भनेर सेल्स प्राइस 18 यसरी निर्धारण गरेको है। सेल्स प्राइस 18 निर्धारण गरेँ। भनेपछि प्रफिट मैले कति लिन खोजेको रहेछु? 48,000। भनेपछि गर्नुहोस् त कति आयो?
4,32,000.
4,32,000। यता कस्ट अफ सेल कति आयो सर?
सोह्र आयो।
48,000। कसरी 16 आउँछ? आउँदैन। यहाँ जोड्नुहोस् न, 9.4 प्लस 1 प्लस 2 भनेको कति भयो? 10.4, भनेपछि 12.4 हो। यहाँ यता पनि जोडौँ, How much?
5,95,200।
5,95,200 यो भयो। भनेपछि यसमा पनि प्रफिट मैले कति लिनु पर्यो भन्ने कुरो आयो। क्वेसनले के भने भन्दा सेल्स प्राइस बराबर हुन्छ अरे। भनेपछि सेल्स प्राइस 18कै रेटमा हाल्दाखेरि 48,000 तपाईँको चाहिँ हाम्रो बेचियो भने सेल्स कति हुनुभयो टोटल?
48 500।
8,64,000.
यो जावेदको क्यालकुलेटर लिउँ आज नि, एकचोटि त्यो मलाई पास गरिदियो त। 48,000 इन्टु 18 भनेको कति भयो भनेर भन्दा that is 8,64,000। ठिक छ। यो 48,000 हुँदाखेरि ब्यालेन्सिङ फिगर प्रफिट कति आयो? ब्यालेन्सिङ फिगर भनेको 18 महिना माइनस तपाईँको चाहिँ 12.4 गर्दाखेरि कति भयो? 5.6 ब्यालेन्सिङ फिगर।
2 68
भनेपछि इन्टु 4 48,000 गर्दाखेरि 268,800 यो आयो।
8।
अब यति गरिसके पश्चात हामीलाई प्रफिट एन्ड लस एकाउन्ट किन चाहिन्छ त? यो खास गरी जहिले पनि वर्किङ क्यापिटल इस्टिमेसन गर्ने बेलामा हामीले के गर्छौँ त भनेर भन्दाखेरि एउटा कस्ट सिट बनाउन खोज्छौँ, त्यही कस्ट सिटको आधारमा अब तपाईँको कुन लेभलले मल्टिप्लाई गर्ने भन्ने कुरोहरू तपाईँको चाहिँ चाहिने त हो, हो कि होइन? जुनलाई जुन लेभल तपाईँको चाहिँ प्रफिट चाहिन्छ त्यो अनुसारले मैले के गर्छु भनेर भन्दाखेरि काम गर्छु। ठिक छ। अब मुभिङ फरवर्ड तपाईँको चाहिँ हाम्रो के को लागि भनेर भन्दाखेरि यता मैले वर्किङ क्यापिटल इस्टिमेसन गर्नु पर्यो। के को आधारमा भन्दाखेरि यसको आधारमा। ल अब के गरौँ त भनेर भन्दा यता सिङ्गल सिफ्टमा के गरौँ भनेर भन्दाखेरि यसको आधारमा तपाईँको वर्किङ क्यापिटल इस्टिमेसन गरौँ है त। भनेपछि working capital estimation based on this cost sheet, यो कस्ट सिटको आधारमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि वर्किङ क्यापिटललाई इस्टिमेट गर्नु पर्यो। नेक्स्ट त्योभन्दा तल लेखौँ। तपाईँले चाहिँ अहिले जे काम गर्नुभयो त्योभन्दा तल्लो लेभलमा अथवा कपीको तल तपाईँ के गर्नुहोस् भन्दाखेरि estimation of working capital at single shift, at single shift, सिङ्गलको spelling मिलाउनु होला। एट सिङ्गल सिफ्ट 24,000मा तपाईँ के गरौँ भनेर भन्दाखेरि तपाईँको इस्टिमेट गरौँ है। यता पार्टिकुलर्स करेन्ट एसेटहरू इस्टिमेट गरौँ। सबभन्दा पहिला र मेटेरियलको लागि, र मेटेरियलको लागि कति महिनाको स्टक भनेर भनेको छ भन्नुहोस् त। युनिट आयो, यहाँ पनि तपाईँको चाहिँ हाम्रो रेट भनौँ र अमाउन्ट भनेर भने मैले। Can you tell me?
भन्दाखेरि र मेटेरियलको कन्ज्युमको लागि तपाईँको चाहिँ यसको आधारमा तपाईँको र मेटेरियलको स्टकलाई भ्यालुएसन गर्नु पर्यो। के भनेको छ क्वेसनले, कति महिनाको स्टकमा राख्ने अरे भनेर भन्दा पढौँ है त। के भनेको छ भनेर भन्दाखेरि र मेटेरियलको लागि हाम्रो केही भनेको छैन। भनेको छ के भन्दा डाइरेक्टली कतिवटा स्टकमा हुन्छ भन्ने कुरो हामीले निकालिसक्यौँ। किन भन्दा डाइरेक्टली दिएर रहेछ नि त 36,000 भनेर हो। 36,000 is the stock, per unit cost 6 रुपियाँ अरे भनेपछि डाइरेक्टली यहाँ हालिदिउँ। 36,000 is the amount, per unit rate कति हो अरे? 6 रुपियाँ अरे। भनेपछि स्टकमा कतिवटा रहेछ? 6,000वटा स्टक रहेछ। अब ध्यान दिनुपर्ने कुरा के हो भन्दा यही सिङ्गल सिफ्टको आधारमा मैले के गर्छु भनेर भन्दा डबल सिफ्टको पनि काम गर्छु। यसरी नै डबल सिफ्टको पनि गरौँ, 7 बाई 7 अहिले जसरी गरियो। थोरै खुम्चाएर लेखौँ है, मैले यहाँ चाहिँ एउटै फ्रेममा हटाउँ। सिङ्गल सिफ्ट यहाँ तपाईँको 24,000को लागि गरेँ र मैले पार्टिकुलर्स, युनिट कति हुन्छ, रेट कति हुन्छ, अमाउन्ट के हुन्छ कति हुन्छ भन्ने कुरो यहाँ लेखेँ। यसरी नै तपाईँको चाहिँ हाम्रो के गरौँ त भनेर भन्दाखेरि working capital at double shift, यो पनि एउटै फ्रेममा हेरौँ। 48,000को लागि इस्टिमेसन गर्छु। भनेपछि पर्टिकुलर्स, युनिट, रेट र अमाउन्टको कुरा गरेँ है त। र मेटेरियलको स्टक भन्नुहोस्, यहाँ तपाईँको चाहिँ 36,000 दिएकै रहेछ, रेट कति भने 6 रुपियाँ, भनेपछि यहाँ कति आयो भन्दाखेरि 36 डिभाइडेड 6 भनेको 6,000 भयो। अब तपाईँले डबल सिफ्ट भनेपछि के गर्नु पर्यो त भनेर भन्दाखेरि डबल स्टक हाल्नु पर्यो। 6को डबल 12 आयो। रेट कति भन्दाखेरि रेट चाहिँ चेन्ज भएको थियो सर, कति भएको थियो भन्दाखेरि 5 रुपियाँ 40 पैसा।
40।
गर्नुहोस् त, 12,000 इन्टु 12,000 इन्टु 5 रुपियाँ 40 पैसा भने कति भयो? 64,800। नेक्स्ट अर्को स्टकमा के छ? फिनिस गुड्सको स्टक थियो, डब्लुआइपीको स्टक थियो। डब्लुआइपीको स्टक भ्यालुएसन मलाई दिएको छ कति भनेर भन्दाखेरि क्वेसनमा it is provided हेर्नु है, 22,000 भनेको छ हो। 22,000को भ्यालुएसन दिएको छ भनेपछि मैले के गर्नु पर्यो? 22,000 नै हाल्नु पर्यो यहाँ। रेट कति भन्दा प्राइम कस्टमा भने प्राइम कस्ट कति निकालेको छौँ हामीले? 11 रुपियाँ, भनेपछि यहाँ 11 हाल्नु पर्यो। 11 हाल्दाखेरि कतिवटा स्टकमा भयो? 2,000, जुन त सुरुमै मैले निकालेको हो नि यो 2,000 भन्ने कुरो त। अब मेन कुरा यहीँ छ कि तपाईँ के भनेर भन्दा यो 2,000को डबल यहाँ 4,000 लेख्नुहुन्न, तपाईँले के गर्नु पर्यो भन्दाखेरि 2,000 तपाईँको लेख्नु पर्ने हुन्छ। किन भन्दाखेरि डब्लुआइपीको स्टक डबल हुँदैन, किन भन्दा एउटा सिफ्टको काम अर्को सिफ्टमा तपाईँको चाहिँ फेरि फिनिस गुड्स हुने भएपछि एक दिनको हेरियो भने त हाम्रो के हुन्छ अन एन एभरेज भन्दाखेरि जहिले पनि स्टक त तपाईँको डब्लुआइपी कन्सट्यान्ट नै हुने भयो। कुरो बुझ्नुहुन्छ कसरी कन्सट्यान्ट भयो भन्दाखेरि यसलाई यसरी बुझ्नुहोस् न। मानौँ पहिला दिनको एकचोटि मात्र काम हुन्थ्यो अरे, दिनको एकचोटि मात्र काम हुँदाखेरि 2,000वटा तपाईँको डब्लुआइपीको स्टक थियो। डब्लुआइपीको स्टक पहिला के थियो भन्दाखेरि एकचोटि मात्र काम हुँदाखेरि 2,000को डब्लुआइपीको स्टक हुन्थ्यो। अब के छ त भनेर भन्दा मानौँ एकै दिनको कुरा गरेँ, यो पनि वान डे हो, यो पनि वान डे हो। वान डेमा दिन त तपाईँको चाहिँ हाम्रो दुईवटा भएको होइन, दिन त एउटै हो, काम चाहिँ कतिचोटि भएको? दुईचोटि भएको। दुईचोटि काम हुँदा मानौँ फर्स्ट सिफ्टमा तपाईँको चाहिँ हाम्रो ऐको जस्तै यहाँ फर्स्ट सिफ्ट भने नि सेकेन्ड सिफ्ट भने नि यो नि 8 घन्टाको काम हो। यहाँ फर्स्ट सिफ्टमा नि कति हुन्छ? 8 घन्टाको काम हुन्छ। यो 8 घन्टामा तपाईँको चाहिँ हाम्रो यदि 2,000वटा स्टक निस्किन्छ डब्लुआइपीको भने यहाँ पनि त कति होला? 2,000 तपाईँको डब्लुआइपी स्टक होला। अब यो जुन डब्लुआइपी छ त्यसलाई तपाईँको चाहिँ हाम्रो सेकेन्ड सिफ्टको 8 घन्टामा काम गर्दाखेरि, सेकेन्ड सिफ्टको 8 घन्टामा काम गर्दा यो डब्लुआइपी अब केमा रूपान्तरित हुन्छ? फिनिस गुड्समा रूपान्तरित हुन्छ।
फेरि यो तपाईँको सेकेन्ड सिफ्टमा पनि त के हुन्छ भन्दा केही काम भइसके पश्चात फेरि 2000वटा के हुने भयो, डब्लुआइपी निस्किने भयो। यो डब्लुआइपी फेरि अर्को दिनमा के हुने भयो, फिनिस गुड्समा कन्भर्ट हुने भयो। एज अ टोटालिटीमा हेर्दाखेरि एक दिनमा यहाँ कति स्टक भयो तपाईँको डब्लुआइपी भन्दा 2000 नै भयो। यहाँ तपाईँको टोटालिटीमा हेर्दाखेरि डब्लुआइपी कति भयो भन्दाखेरि अब यो 2000 यो 2000 4000 भन्न पाइएन कि यो डब्लुआइपी त यही दिनमै तपाईँ के भइसक्यो, फिनिस गुड्समा रूपान्तरित भएपछि डब्लुआइपी त सेम भयो नि। यो 2000 जति थियो त्यति नै तपाईँको डब्लुआइपी भयो कि भएन एक दिनको अन्तिममा भन्दा भयो। त्यही कारणले गर्दा WIP stock is same and does not change due to तपाईँको डबल सिफ्ट वर्किङ भनेर तपाईँको चाहिँ हाम्रो भनेको कारण त्यो। लजिक बुझ्नुभयो। अब आउनुहोस् यता हेरौँ। भनेपछि यहाँ मैले के हालेँ, 2000 हाल्नु पर्दो रहेछ, यसलाई ध्यान दिनुपर्ने कुरो भयो। इन्टु कति गर्ने, मल्टिप्लाई। The prime कस्टमा भ्यालुएसन गर्ने भने हो नयाँ प्राइम कस्ट कति आएको छ डबल सिफ्ट वर्किङको, 9.4। This is new prime cost due to double shift working. 2000 into 9.4 भनेको कति आयो, 18,800। नेक्स्ट फिनिस गुड्सको स्टक कति थियो हाम्रो फिनिस गुड्सको स्टकको भ्यालु 72,000 लेखेछ हो, यहाँ 72,000 लेखिएछ भनेर भनेपछि 72,000 यहाँ हालेँ मैले। It is valued at full cost, total cost. Total cost कति थियो, 16 रुपियाँ। भनेपछि 72,000 is divide by 16 गर्दा कति भयो, 4500। अब डबल सिफ्टमा काम भयो भने चाहिँ स्टक पनि डबल हुन्छ अनलेस एन्ड अदरवाइज स्पेसिफाइड भनेपछि एफजीको स्टक कति भयो, 4को डबल 4500को डबल 9,000। तर कस्ट कति छ भन्नुहोस्, टोटल कस्ट भन्दाखेरि हामीले त्यहाँ टोटल कस्ट के भन्यौँ भन्दा 5 रुपियाँ कति पैसा नाफा हुन्छ अरे, कहाँ हेरेर भन्ने टोटल कस्ट, यहाँ हेरेर भन्नुहोस् है। टोटल कस्ट यो 12 रुपियाँ 40 पैसा हो, ठिक छ। कस्टमै गर्ने भनेपछि यहाँ हामीले के गर्नु पर्यो भन्दा 12 रुपियाँ 40 पैसामा लिनु पर्यो। 9000 इन्टु 12 रुपियाँ 40 पैसा गर्दाखेरि कति भयो, 111600। यो भयो स्टकको भ्यालुएसन। नेक्स्ट मेरो करेन्ट एसेटमा के आउँछ, डेप्टर। डेप्टरको भ्यालु तपाईँलाई क्वेसनमै दिएछ, कति दिएछ हेर्नुहोस् त, 1,08,000 भनेर भन्यो। डेप्टर केमा भ्यालु भयो होला भन्दाखेरि प्रफिट सहितको तपाईँको चाहिँ हाम्रो जति छ त्यसमा भ्यालुएसन गरेर दियो होला। भनेपछि पर युनिट रेट कति भन्यो होला यसको, 18 भन्यो होला। भनेपछि कति युनिट बराबरको तपाईँको स्टकको डेप्टर हो त भनेर भन्दाखेरि तपाईँको 1,08,000 is divided by 18 भन्दाखेरि कति आयो, 6,000को। डेप्टर पनि डबलै हुन्छ भन्नु पर्यो। लजिक भनिहालेँ मैले, डेप्टर कसरी डबल हुन्छ भन्दाखेरि सेल्सै डबल भएपछि हाम्रो डेप्टरको फर्मुला के थियो भन्दाखेरि हामीले यहाँ डेप्टर क्यालकुलेट गर्ने बेलामा के गरेको थियौँ भन्दा net sales credit sales into के गर्नु पर्यो, होल्डिङ पिरियड is divide by 365। सेल्सै double भएपछि के हुने भयो, अरू कुरा remaining constant, holding period remaining constant, हाम्रो के हुने भयो, डेप्टर डबल हुनु परेन र पऱ्यो। भनेपछि यो 6000 युनिटको डेप्टर रहन्थ्यो भने नै अब के हुने भयो त, 6को डबल 12,000 युनिट बराबरको तपाईँको चाहिँ हाम्रो डेप्टर रहने भयो। सेल प्राइसमा चेन्ज छ र छैन, 18 के रेट इन्टु 18 2,16,000। ठिक छ। अरू केही छ करेन्ट एसेटमा? करेन्ट एसेटको लागि चाहिँ क्वेसनमा एकचोटि चेक गर्ने, अरू केही क्यासहरू केही भनेको छ भने यहाँबाट लिने, नत्र भने सकियो। अब करेन्ट लाइबिलिटीको लागि चाहिँ के गर्ने, this is तपाईँको चाहिँ हाम्रो जहिले पनि त्यही टेक्निक अनुसार हामीले गरिरहेको छौँ। This is current asset, ठिक छ। करेन्ट एसेट टोटल लाउँ 3,36,000 प्लस तपाईँको 22,000 प्लस 72,000 प्लस 1,08,000 गर्दा कति भयो, 2,38,000 हो। यता अलिकति ठाउँ छोडेर लेख्ने गर्नु होला, तपाईँको चाहिँ प्र्याक्टिस गर्दै त्यसरी गर्नुहोस् है।
गर्दा कति भयो? 4,11,200 हो। यो मेरो करेन्ट एसेट भयो। अब करेन्ट लाइबिलिटी हेर्नको लागि चाहिँ तपाईँ के गर्नुहोस् भनेर भन्दा जहिले पनि यो कस्ट सिटमा हेर्नु। यो कस्ट सिटमा तपाईँको खर्चहरू पेन्डिङ छ कि छैन भनेर हेर्नु पर्यो। मेटेरियलको लागि कति महिनाको स्टक राख्ने भनेको छ भन्नुहोस् त, पढौँ त के हो भन्दाखेरि the credit period allowed to customer is तपाईँको चाहिँ हाम्रो एउटा आफ्नो ठाउँमा छ क्रेडिट पिरियड तपाईँको चाहिँ हाम्रो, र तपाईँको चाहिँ के भनेको छ भनेर भन्दा credit availed from the supplier is तपाईँको 2 मन्थ भनेर भने 2 महिनाको स्टकमा राख्ने अरे। 2 महिना वाट, त्यो दुई भागा बाह्रलाई केले मल्टिप्लाई गर्ने ल भन्नुहोस् त?
Raw material
कन्ज्युमले हो, खास गरी त पर्चेजले हो है।
purchase.
तपाईँले बोल्दाखेरि चाहिँ के बोल्नु पर्यो भन्दा स्पेसिफिकै बोल्नु पर्यो। पछि तपाईँको डेभिएसन भनेको आफ्नो ठाउँमा छ। जस्तै यहाँ तपाईँको चाहिँ कन्ज्युम कति हो भनेर भन्दाखेरि 1,44,000 हो। कहिले पनि अरू इन्फर्मेसन पर्चेजको छ भने हामीले कहिले पनि 1,44लाई मल्टिप्लाई गर्दैनौँ। तर यो क्वेसनमा के आयो भन्दाखेरि रनिङ बिजनेस भएपछि ओपनिङ स्टकको इन्फर्मेसन नभएपछि ओपनिङ र क्लोजिङ बराबर हुँदाखेरि कन्ज्युम्सन नै के को बराबर हुने भयो? पर्चेसको बराबर हुने भयो। सुशान्त त्यो पर्दा लगाउनु त एकचोटि। भनेपछि हाम्रो के हुने भयो त भन्दा युजिङ that information त्यसलाई युज गरेर हाम्रो के हुने भयो त भनेर भन्दा क्रेडिटर कति हुने भयो? क्रेडिटर र मेटेरियलको भन्दा 2 महिनाको स्टकमा हाल्ने अरे भनेपछि 1,44,000 अन the assumption that के एज्युम गरियो भन्दाखेरि कन्ज्युम भएको रकम नै पर्चेज भएको अमाउन्टको बराबर हो। किन भन्दा ओपनिङ र मेटेरियल र क्लोजिङ र मेटेरियल बराबर भइसके पश्चात 144 इन्टु के गर्नु पर्यो? 2 महिनाको 2 भागा 12 24,000। 24,000 भने कतिवटा हो? जस्तै युनिटमै निकाल्न मन लाग्यो भने के हो त भन्दाखेरि र मेटेरियलको कस्ट 6 रुपियाँ भने भनेपछि कति युनिट बराबरको तपाईँको चाहिँ स्टकमा रहेछ? 24,000 भागा 6 भनेको 4,000को बराबरको। नेक्स्ट, अब कस्ट सिटमा अर्को हेर्नु पर्यो, लेबर। लेबरको लागि के भनेको छ भन्दाखेरि आधी महिनाको तपाईँको चाहिँ हाम्रो नतिर्ने अथवा तपाईँको जहिले पनि तिर्ने बाँकी हुन्छ अरे। लेबर पनि अरू खर्च पनि भनेको छ हो। कहाँ भनेको छ? यहाँ lag in payment of wage and expenses will continue to remain for तपाईँको हाफ अ मन्थ भनेर भने कन्टिन्यू भनेपछि अहिले पनि थियो, पहिला पनि थियो भन्ने कुरो बुझियो। आधी महिनाको अरे भनेपछि कसरी काम गर्नु पर्यो? वेज क्रेडिटर फर वेज आधी महिनाको भनेपछि 72,000 प्लस तपाईँको चाहिँ 48,000 गर्नु पर्यो, भागा 12 इन्टु 0.5 5,000 हो। कसरी गरेँ मैले? 72,000 र तपाईँको चाहिँ हाम्रो 48,000 जोडे गर्दाखेरि 120 आयो, is divide by 12 गरेँ इन्टु 0.5 गरेँ 5,000 आयो। ठिक छ। अब यो पर युनिट रेटमा निकाल्नै मन लाग्यो भन्यो भने तपाईँ के आयो भन्दाखेरि this is 5 रुपियाँ कति भन्दा 1000 युनिटको लागि भन्ने कुरोहरू आयो। यता क्रेडिटर फर ओभरहेडको लागि भन्नुहोस्, यो नि आधी महिनाको भन्ने कुरोहरू भयो। ओभरहेड पनि कति आयो? 24 र 96 गर्दाखेरि फेरि पनि तपाईँको चाहिँ हाम्रो 5,000 आयो। यो पनि रेट कति छ? 5 भनेपछि यहाँ 100 युनिटको लागि होला, 1000 युनिटको लागि भनेपछि वर्किङ क्यापिटल। यदि मैले यो टोटल कस्ट एप्रोचमा काम गरेँ अरे, टोटल कस्टमा काम गरेँ अरे भन्यो भने नै वर्किङ क्यापिटल कति हुन्छ? Current लायबिलिटी कति हुनुभयो भन्दाखेरि 24 5 5 भनेको कति भयो 34,000। भनेपछि net working capital based on के एप्रोच, टोटल कस्ट एप्रोच कति हुनुभयो 2,38,000 माइनस तपाईँको चाहिँ हाम्रो 34,000 भने 2,04,000। यता अब यसरी नै क्रेडिटर भन्नु पर्यो। क्रेडिटर ठ्याक्कै डबल भइरहेको तपाईँले पाउनुहुन्छ। 4,000 युनिटको लागि थियो भने 8,000 युनिटको लागि हुने भयो हो भने 6 रुपियाँको रेट थियो भने 5.4 को रेट हुने भयो, 8,000 इन्टु 5.4। यसरी गरे पनि गर्नुहोस् 43,200। होइन म यही युज गरेर गर्छु भन्यो भने पनि कति आउँछ भन्दाखेरि 64,800 युज गरेर गऱ्यो भने पनि 64,800 is divided by के गर्नु पऱ्यो 12 इन्टु 2 गऱ्यो भने सरी के आयो भन्दाखेरि यहाँ तपाईँको चाहिँ र मेटेरियलको लागि मैले कुन युज गरेँ, यो होइन नि, उता डाइरेक्ट गरे पनि भयो। जस्तै तपाईँको 4को डबल 8 ठ्याक्कै डबल हुन्छ भन्ने युनिट टर्म्समा यो 6 थियो भने नि यो 5.4 को रेट भयो, किन भन्दा क्रेडिटर भनेको त पर्चेसमा लिनु पर्यो। यो गरे नि गर्नुहोस्, होइन भने नि र मेटेरियल कन्ज्युम कति आएको थियो भन त मलाई, यता 25 2,59,200, 2,59,200 इन्टु तपाईँको चाहिँ हाम्रो 2 is divide by 12 गरे नि यति नै आएन र। यसको आधारमा क्यालकुलेट गरे पनि भयो जुन हाम्रो र मेटेरियल कन्जम्सन डबल सिफ्टमा छ, होइन भने नि तपाईँको यताबाट गरे पनि भयो। क्रेडिटर वेजेसको भन्नुहोस् त, यो पनि त डबल हुनु पर्यो कि के छ भन्दाखेरि, तर पर युनिट रेट तपाईँ के नहोला भन्दाखेरि बराबर नहुन सक्छ। पर युनिट रेट वेजको लागि 4 रुपियाँ भइसकेको छ है, 3 र 1 तपाईँको 4। यसरी गरे पनि भयो। जस्तै तपाईँको चाहिँ हाम्रो 1000को डबल कति 2000 युनिटको लागि र 5 होइन कि तपाईँको रेट कति भयो 4 भयो भने नि कति आयो 8000 आयो। यताबाट गरौँ त कति आउँदो रहेछ, 144 प्लस तपाईँको चाहिँ 48,000 is divide by 12 into 0.5 के आयो 8000। दुई ढङ्गले गरेँ मैले। यो ढङ्ग भने के हो, फिक्स्ड वेजको क्रेडिटरको युनिटमा यो 1000 थियो भने डबल सिफ्ट काम गर्दा 2000 भयो, ठिक छ। र तपाईँको पर युनिट रेटमा त चेन्ज आयो नि त, यहाँ 5 थियो भने नि यहाँ कति आछ भन्दा 3 र 1 4 आछ, 3 र 1 4ले मल्टिप्लाई गर्दा 2 चौको तपाईँको 8000। यो गरे नि गर्नुहोस्, होइन मलाई त्यस्तो गाह्रो लाग्यो भने नि डाइरेक्टली के गर्नुहोस् भनेर भन्दा मैले हाइलाइट गरेँ तपाईँ के कलरले भनेर भन्दाखेरि ग्रिन कलरले हेर्नु, डाइरेक्ट यो दुइटा जोड्नु, 144 र 48 जोड्यो भने कति आयो, 144 र 48 जोड्दाखेरि 192 आयो। 192 इन्टु 0.5 भागा 12 गरेर गरे पनि गर्नुहोस् 8000 आउँछ। यताबाट भन्नुहोस् ओभरहेडको लागि के हुने भयो भन्दाखेरि क्रेडिटर अफ ओभरहेड भन्दाखेरि 2 10को हजारको डबल 2000, तर पर युनिट रेटमा के हुने भयो भन्दाखेरि अघि 5 थियो भने अहिले तपाईँको पर युनिट 2 र 1 कति भयो 3 गर्दा 6000। यसरी गरे पनि गर्नुहोस्, होइन भने नि मैले यहाँ हाइलाइट गरेको दुईवटा जोडेर 48,000 र 96,000 दुईवटा जोडौँ, 48 र 96 जोड्दाखेरि कति आयो भन्दा 144 आयो। 144लाई तपाईँको चाहिँ आधी महिनाको गर्दाखेरि कति भयो इन्टु 0.5 भागा 12 गर्नुहोस् त त्यही आउँछ कि आउन 6000 आउँछ। This is तपाईँको चाहिँ हाम्रो करेन्ट लाइबिलिटी कति आयो 6000 प्लस 8000 प्लस 43,200 भनेको कति हो 57,200। ठिक।
ठिक छ। भनेपछि नेट वर्किङ क्यापिटल कति भयो? माइनस तपाईँको 411200 गर्दा कति भयो? 3,54,000 हो। भनेपछि टोटल कस्ट एप्रोचमा इन्क्रिमेन्ट इन वर्किङ क्यापिटल कति भयो? इन्क्रिमेन्ट इन वर्किङ क्यापिटल कति भयो? 1,50,000। यही कुरा तपाईँको चाहिँ क्यास कस्ट एप्रोचमा युज गर्यो भने के हुन्छ ल भन्नुहोस्? अरूमा केही चेन्ज आउँछ र? यहाँ डेप्रिसिएसनको कुराहरू दिएको छैन, दिएको भए मैले त्यही ढङ्गले काम गर्थेँ, होइन भने तपाईँको चाहिँ हाम्रो के भयो त भनेर भन्दा केमा चेन्ज आउँछ ल भन्नुहोस्? यहाँ डेप्टरमा चेन्ज आउँछ हो। यहाँ 18को ठाउँमा कति आउँथ्यो भन्दाखेरि 18को ठाउँमा तपाईँले लिनुपर्ने थियो 16, 2 रुपियाँको प्रफिटलाई हटाउनु पर्ने थियो। यता 18को ठाउँमा कति आउँथ्यो भन्दाखेरि तपाईँको 12.4 आउने थियो होला। भनेपछि यदि तपाईँले नेट वर्किङ क्यापिटल निकाल्न चाहनुभयो के को आधारमा, जस्तै मैले यो NWC based on cash cost approach भन्यो भने के गर्नु पर्यो? यसमा के घटाइदिनु पर्यो? एकैछिन है, यसमा के घटाउनु पर्यो भन्दाखेरि यो डेप्टरभित्र रहेको प्रफिट हटाउनु पर्यो कि परेन? पर्यो। प्रफिट इन्क्लुडेड इन डेप्टर घटाइदियो भने नै अटोमेटिकली आउँछ प्रफिट इन्क्लुडेड इन डेप्टर। तर यति नै गर्दाखेरि पनि केही फरक भएन है। जस्तै यो र योको डेभिएसन जति छ त्यही नै हो net increase in working capital भने पनि फरक पर्दैन। होइन म क्यास कस्ट एप्रोचमै जान्छु भनेर भन्यो भने तपाईँले डेप्टरभित्र रहेको प्रफिटलाई हटाइदिनु पर्यो। भनेपछि यहाँ कति रुपियाँ छ प्रफिट? थदुना 12,000, यो 12,000लाई हटाइदिनु पर्ने हुन्छ। भने कति आउँछ? 2,04,000 माइनस 12,000 भने 192 आउँछ। यता प्रफिट इन्क्लुडेड इन डेप्टर कति? यो net working capital on total cost approach भयो। डेप्टरभित्र कति छ? 12,000 इन्टु तपाईँको चाहिँ यो भित्रको डेप्टर कति, सरी यो भित्रको प्रफिट कति, प्रफिट कति रुपियाँ थियो? 5.4 कि 6, 5.6 होला। 5.6 इन्टु 12,000 भने 67,200 हो। गर्दाखेरि NWC based on cash cost approach कति हुन्छ? गऱ्यो भने नि यहाँ तपाईँको चाहिँ हाम्रो कति आउनुभयो? माइनस 3,54,000 भन्दाखेरि कति हुनुभयो? 286,800। यतिखेर तपाईँको चेन्ज कति हुन्छ ल भन्नुहोस्? यतिखेरको तपाईँको चेन्ज इन डेप्टर यदि तपाईँले निकाल्न चाहनुभयो, sorry change in working capital निकाल्न चाहनुभयो भने यो र योको चेन्ज निकाल्नु पर्यो। यो र योको चेन्ज भनेको 192 र योको चेन्ज गर्दाखेरि कति आउँथ्यो होला? 94,800 आउँथ्यो होला। ल कहाँ कुन कलर युज भयो फेरि? This is 94,800 change चाहिँ। अब यहाँ तपाईँले के मेथड युज गर्नुभयो त्यसलाई तपाईँ के गर्नुपर्छ भन्दा एज्युम गर्नुपर्ने हुन्छ, अथवा मैले यो मेथड युज गरेछु है भनेर तपाईँले भन्नु पर्यो। अब जस्तै मैले यहाँ मात्र होइन अरू क्वेसन्सहरूमा पनि के गर्नुभएछ भन्दा जे जे एज्युम गर्नुभएछ त्यो कुरालाई तपाईँले के गर्नुपर्छ भन्दा लेखिदिनु पर्ने हुन्छ। जस्तै यहाँ अरू ठाउँमा गरे गरेन मलाई थाहा छैन, जे होस् यहाँ चाहिँ मैले लेखिदिएँ एजुम्सन्स। यो क्वेसन गर्दाखेरि के के तपाईँले एजुम्सन गर्नुभयो? एक नम्बर ओपनिङ र मेटेरियलको स्टक र क्लोजिङ र मेटेरियलको स्टक बराबर छ, ठिक छ। जसको कारणले गर्दा थस र मेटेरियल कन्ज्युम्सन र र मेटेरियल पर्चेस पनि बराबर छ, ठिक छ। दुई नम्बर ओपनिङ डब्लुआइपी को स्टक र क्लोजिङ डब्लुआइपी को स्टक बराबर छ तथा एन्ड ओपनिङ फिनिस गुड्सको स्टक र तपाईँको चाहिँ क्लोजिङ फिनिस गुड्सको स्टक के छ भन्दाखेरि बराबर छ। यो भएको कारणले गर्दा थस यो भएको कारणले गर्दा हाम्रो के भयो त? Factory cost incurred भन्नु नै के आयो भन्नुहोस् त? कस्ट अफ प्रोडक्सन आयो, कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स म्यानुफ्याक्चर्ड। यो भन्नु नै के आयो फेरि? कस्ट अफ गुड्स सोल्ड आयो। र यो कस्ट अफ गुड्स सोल्ड पनि फेरि के को बराबर आयो? कस्ट अफ सेल्सको बराबर आयो। किन भन्दाखेरि admin expense, selling and distribution expense पनि छैन। ठिक छ, अझ थप्ने हो यहाँ भयो छोडिदिने। And there is no information of selling and distribution overhead र एडमिन ओभरहेड, त्यही कारणले गर्दा यो बराबर फेरि कस्ट अफ सेल पनि छ भनेर भन्नु पाइयो। नेक्स्ट, मैले सुरुमा इनिसियल्ली के युज गरेको? Total cost approach is used for valuation of, for estimation of के? Working capital. मैले त त्यो पछि गरेको त यस्तो नि गर्न मिल्छ है क्यास कस्ट गऱ्यो भने भनेर भनेको। इनिसियल्ली त तपाईँले के गर्नुभयो, फेरि लास्टमा यहीँसम्म आउनुभयो भने नै मैले क्यास कस्ट एप्रोच युज गरेँ भन्नु पऱ्यो, होइन मैले सुरुमा मात्र तपाईँ गरेको छु भने के गर्नु पऱ्यो भन्दा टोटल कस्ट एप्रोच चाहिँ तपाईँ के युज गरिरहेको छ भ्यालुएसनको लागि भन्नु पऱ्यो। जे तपाईँले एज्युम्सन गरेर काम गर्नुभएको छ त्यसलाई चाहिँ के गरिदिनुपर्छ भन्दा लेख्नुपर्छ, होइन? एज्युम नगरेको कुरालाई लेख्नु परेन। ठिक छ, भनेपछि यही हो हाम्रो के त भनेर भन्दाखेरि वर्किङ क्यापिटल इस्टिमेसन र तपाईँको चाहिँ लगभग मैले के गरेँ भन्दा वर्किङ क्यापिटल म्यानेजमेन्ट ओभरअल रूपमा लिनुपर्ने कभर गर्ने कुराहरू एस्पेक्ट्सहरू गरियो भनेपछि।
सर, यो सेमी भेरिएबल कस्टको बारेमा इक्जाम्पल दिनु
हजुर, ए त्यो पिकनिकवाला भनेर भन्नुभएको थियो होइन? मैले के भनेको थिएँ भनेर भन्दा सेमी भेरिएबल अथवा सेमी फिक्स्ड भने तपाईँको के हो त भन्दाखेरि यो भित्र दुइटै चिज हुन्छ अरे, भेरिएबलको एट्रिब्युट्स पनि हुन्छ, भेरिएबल कस्टको नेचर पनि हुन्छ, फिक्स कस्टको पनि नेचर हुन्छ भन्ने कुरोहरू तपाईँको चाहिँ आयो। मैले के भनेको भनेर भन्दा जस्तै तपाईँ त खै किन जान्न भन्नुभयो पिकनिक, मानौँ तपाईँको चाहिँ जाने मान्छेहरूको तपाईँको चाहिँ कुरा गरौँ। अब यहाँ के छ भनेर भन्दाखेरि let's say यो पिकनिकमा एउटा बसमा तपाईँको अकुपाई हुन सक्ने कतिजना हो भनेर भन्दाखेरि यो बसभित्र तपाईँको चाहिँ 30जना मात्र अकुपाई हुन्छ, ड्राइभरलाई छोडेर तपाईँको चाहिँ 30जना मात्र अकुपाई हुन्छ अरे, 30% भनेर तपाईँको भन्ने अरे। र एउटा बसलाई मैले हायर गर्नु पर्यो भने कति लाग्छ अरे भनेर भन्दा let's say 10,000 रुपियाँ लाग्छ अरे। ठिक छ, अब मैले के भनेको भनेर भन्दाखेरि यसलाई यस्तो खाले बसको कस्टलाई मैले सेमी भेरिएबल कस्ट किन भने भनेर भन्दाखेरि यहाँ के हुन्छ त भनेर भन्दाखेरि मानौँ यो पिकनिकमा 30जना भए पनि बस त लानै पर्यो, 20जना भए पनि लानै पर्यो, हो जाने नै भन्ने निदो गरियो भनेर भन्यो भने 20% गए पनि तपाईँको चाहिँ लाग्ने बसकोले लिने कति हो? 10,000 हो। 25जना गए पनि कति हो भन्दाखेरि 10,000 हो। 30जना तपाईँको चाहिँ गए पनि के हो भनेर भन्दाखेरि कस्ट 10,000 हो। भनेपछि एउटा बसभित्र रहेको तपाईँको मान्छे 30जनाको जुन अकुपेन्सी छ त्यो नम्बर हेरियो भन्यो भने तपाईँ के हो भन्दा that's fixed cost जस्तो भयो यो 10,000। तर मानौँ मैले के भने अरे भनेर भन्दाखेरि बस र दुईवटा बसको तपाईँको लिनुपर्ने अवस्था अथवा तिनवटा बस लिनुपर्ने अवस्था आयो अरे भन्यो भने त फेरि तपाईँको त्यो कस्ट भेरिएबलमा जाने भयो कि भएन? भयो। किन भनेर भन्दाखेरि मानौँ त्यही पिकनिकमा 31जना जाने भइयो अरे भने अनि एडजस्ट गरौँ न भन्ने होला हाम्रो तपाईँको चाहिँ चलन चल्ती अनुसार, कि मुढामा बसौँ अथवा तपाईँको चाहिँ काखमा बसौँ अथवा तपाईँ के भन्दाखेरि उठेर रमाइलो गरेर जाउँ भन्ने होला। तर हाम्रो के हुन्छ त भनेर भन्दाखेरि यो कस्टिङको मेकानिजममा हामीले चाहिँ त्यसरी के गर्दैनौँ भन्दा जति सिट छ त्यति नै मान्छे बस्छ, त्योभन्दा अरू मान्छे बस्दैन भन्यो भने 31जना मान्छे भयो भने यो बसमा अटाएर अटाएन, नअटाउने बित्तिकै के गर्नु पर्यो? अर्को बस हायर गर्नु पर्यो। अर्को बस हायर गर्ने बित्तिकै तपाईँको त्यो बसले फेरि कति लिन्छ? एकजनै मात्र हाले पनि लिन्छ कति? रिजर्भ गरेर गएपछि 10,000 लिन्छ। भनेपछि दुईवटा बसमा हेरियो भने त यो भेरिएबल भयो कि भएन? 10 इन्टु 2 भन्दा 20,000 मलाई लाग्यो। भनेपछि यसमा फिक्सको नेचर पनि भयो, भेरिएबलको नेचर पनि भयो। फेरि हेर्नुहोस् यहाँ, यदि तपाईँको 31जना मान्छेबाट कतिजनासम्म भयो भने 60जनासम्म भयो भने फेरि तपाईँको कस्ट त फेरि फिक्स नै छ कि छैन?
31जना गए पनि मेरो कस्ट कति हो? 20,000 हो। 32 गए पनि 20,000 हो। 60जना गए पनि कति हो? 20,000 हो। तर फेरि 61 हुने बित्तिकै के हुन्छ? तिनवटा बस हायर गर्नु पर्यो। तिनवटा बस हायर गर्ने बित्तिकै तपाईँको 10 तिया कति हुनुभयो? 30 हुने भयो। यसरी जान्छ भन्नु पऱ्यो। भन्नुको मतलब फिक्सको नेचर भयो, भेरिएबलको नेचर भएको कारणले गर्दा हामीले के भन्यौँ भन्दा that is semi variable अथवा सेमी फिक्स कस्ट भनेर हामीले भन्यौँ। ल एकछिन ब्रेक लिउँ 5 मिनटको, त्यसपछि फेरि।